आज हामी एउटा धन्यवादको सेवामा जुटेका छौँ। युरोन प्रार्थना भवनको 2 वर्ष कम्प्लिट भएर 3 वर्षमा लागेको अवस्था, भन्छन् आत्मिक जीवनमा टकल टुकुल दिने अवस्था। तरै पनि हामीले हरेक सम्झना चाहिँ गर्नु आवश्यकता छ। विगतमा परमेश्वरको इच्छा पनि यस्तै रहेछ, मकाउ पनि पुग्ने मौका, अनि मकाउमा पनि जनवरी 17 तारिक उनीहरूको पनि 3 वर्ष पुरा भएर 4 वर्षमा पुगेको रहेछ। अनि उनीहरूलाई पनि त्यो थाहा थिएन रहेछ, हामीलाई त थाहा हुने कुरै भएन। तर त्यहाँ जब पुग्यौँ, अनि एउटा प्रभुको दास भाइले, जसको नाम थियो मनबहादुर राणा, अनि मकाउको चाहिँ विश्वासीको ड्युटी धेरै चपाचाप छ, एकदमै व्यस्त हुन्छ उनीहरू। तर पनि समयको व्यवस्थाको बावजुद पनि सङ्गति गर्दै मण्डलीको इतिहास चाहिँ लेख्दै रहेछ क्या। 2005 सालबाट कसरी मकाउमा परमेश्वरको काम सुरु भयो, अनि त्यति बेला कसरी चाहिँ माउन्ट हर्मनबाट प्रभुको दासहरू दाजु एनबी शाही, या प्रभुको दास दाजु जेबी लगायत मकाउ हर्मन मण्डलीका विश्वासीहरूले त्यहाँनिर त्यो सेवकाईमा योगदान दिएको भनिकन त्यहाँनिर उनीहरूले इतिहास लेख्दै रहेछ, 2005 सालदेखिको इतिहास। अनि हरेक साल कतिले ग्रहण गरे, कतिले बप्तिस्मा लिए, कतिजना नेपाल फर्क्यो, कुन कुन ठाउँमा फर्क्यो, अनि प्रत्येक वर्ष कुन कुन प्रभुको दासहरू आउनुभयो। एउटा मिठो ढङ्गले, भाइ त फौजी हो, तर फौजी भए पनि इतिहास चाहिँ साह्रो राम्रो। अनि मलाई पनि पढ्नु दिनुभएको थियो। अनि मैले पनि यसरी पढ्दाखेरि पो सम्झना आयो। उहाँले 2016सम्म, 2005देखि लिएर 2016सम्म चाहिँ लेखी भ्याउनु भएको रहेछ, लेखिसकेको रहेछ। 17को बाँकी रहेछ, 18को बाँकी छ, अब यो 19 टेकेको बाँकी रहेछ। अनि भन्थ्यो, "दाजु, यति व्यस्त छ, 8-12 घन्टा ड्युटी दिएर पनि प्रभुले समय दिनुभयो रहेछ, लेख्दैछु आउनेवाला जेनेरेसनको लागि। अबको 20-25 वर्ष बाद सिल्भर जुबिली मनाउनु पर्यो भने सायद हामी हुँदैनौँ होला। तर ती जेनेरेसनहरूले थाहा पाओस् कि कसरी हाम्रो ठाउँमा चाहिँ परमेश्वरको, सर्वशक्तिमान परमेश्वरको काम चाहिँ सुरु भयो भनिकन उनीहरूले हामी अग्रजहरूलाई सम्झना गरोस्। अनि सात समुद्र पारी भए पनि कसरी दुःख उठाएर सेवा गर्नुभएछ, उनलाई सम्झना गरोस्। अनि हाम्रा परमेश्वरको महिमा गरोस्। कति मिठो विचार क्या। 2016सम्म चाहिँ आइपुगेको रहेछन् लेख्दै। अनि यसो हेरेको त 2016को जनवरीमा प्रभुको दास हाम्रो, हामी त अब दाजु भन्छौँ, अब प्रायः बडा भन्छन्, हाम्रो बडा दानियल राई आउनुभएको रहेछ। अनि उहाँले प्रार्थनासहित कफर त्यहाँनिर माउन्ट कार्मेल नामकरण दिनुभएको रहेछ। अनि मेच स्थापना गर्नुभएको रहेछ। त्यो सबै इतिहासहरू चाहिँ 2016सम्म भन्नु मैले भने 17 तारिक चाहिँ मेरो फर्किने दिन थियो। हिरोनबाट त्यस्तै सेड्युल बनाएर 6को साँझबाट 17को बिहानको सेवा सकेर फर्किने भन्ने। तर धन्यवादीको सेवा 3 वर्ष पुरा पुगेर 4 वर्ष भन्ने कुरा त उनीहरूले पनि बिर्सिसकेका रहेछन्, मलाई पनि थाहा भएन। तर यसो इतिहास पढ्दा चाहिँ 17 तारिक त तपाईँहरूको त मण्डलीको जन्मदिन रहेछ नि भनेर भनेपछि, ओ, हामी बिर्सी पठाएको। जन्मदिन त हामी मान्दैनौँ, तर सम्झना गरेर धन्यवाद दिन्छौँ। 3 पुरा पुगेर 4 वर्षको यात्रामा अन्तरालमा परमेश्वरले कसरी सामर्थ, है, त्यो टुकुल टुकुल हिँड्ने अवस्थामा परमेश्वरले कस्तो कृपा हामीमाथि राख्नुभयो, त्यो सम्झना गरेर धन्यवाद दिने दिन। तर उनीहरूले पनि जिम्मेवारी बस्नुभयो, अनि उनीहरूले निर्णय गर्नुभयो। अनि यहाँ मकाउबाट हर्मनलाई पनि खबर गरे, अनि हाम्रो हिरोनलाई खबर गरे, अनि यहाँबाट पनि प्रभुको दासहरू प्रतिनिधि आइदिनु भयो। अनि 17 तारिक हामीले यसरी धन्यवादको सेवा त्यहाँ पुरा गर्न सक्यौँ। 3 वर्ष कम्प्लिट भएर 4 वर्ष लागेको छ। अब यो संसारमा रहुन्जेल उनीहरूले पनि जतिसम्म रहन्छन् त्यो सेवालाई पुरा गर्नु परेको छ। प्रार्थनामा याद गरिदिनुहोस्। माउन्ट कार्मेलको यसपालिको मण्डलिक प्रतिज्ञा चाहिँ रहेछ पहिला पत्रुस 1 अध्यायको 5 पद। यो हाम्रो बहिनी मण्डली हो माउन्ट हर्मन।
अनि इरोनको तपाईँले बेजोड ती मण्डलीको निम्ति, त्यहाँ भएका सेवाहरूको निम्ति पनि तपाईँले एकदम बेजोडसँगले प्रार्थना गरिदिनुहोस्। समयानुकूल तपाईँले दिइ नै राख्नु भएको छ। माउन्ट हर्मन परिवार अनि माउन्ट इरोन परिवारले तपाईँले लगातार त्यो भेगमा भएका विश्वासीलाई सङ्गति दिएर उत्साह सल्लाह दिइराख्नु भएको छ र आगामी दिनमा पनि त्यो मण्डलीले त्यो आशा तपाईँहरूबाट गरेका छन्। हामी भनेको त टाढोको मामला, अब प्रभुको इच्छा भए मण्डलीले सम्झना गरे हामी आउने हो। यसपालि पनि करिबन 1.5 वर्ष बाद तपाईँहरूको बिचमा आउने मौका, अबको 1.5-2 वर्ष बाद आयो भने त 60को आसपासमा पुगेर आइन्छ। कतिले भन्थ्यो अस्ति आउँदा केस त अलिक कालो कालो थियो, 1.5 वर्ष बाद त आउँदा तपाईँ सबै फुल्नु भएछ भनेर। मैले भनेको अबको 1.5-2 वर्षमा झन् तक्लो भएर पो आउँछु कि के ठेगाना होइन। तर जे होस्, संसारको यात्रा यस्तै छ। हामी एक दुसराको निम्ति बेजोड प्रार्थना गरौँ। आउनुहोस्, हामी आज चाहिँ हिरोन प्रार्थना भवनको धन्यवादको सेवा, हिरोन पनि 2 वर्ष कम्प्लिट भएर 3 वर्षमा लागेको दिन आज 22 तारिक जनवरी रहेछ। बुझ्नु? अब दुधे बालकले भनौँ न, आमाको दुध खाँदै गरेको बच्चाले 2 वर्ष भएपछि छोड्छन्, अनि ऊ आफ्नो सङ्घर्ष गरेर दुध खान छोड्छन्, अनि उनीहरूले लिटोदेखि लिएर अलिकति गिलो भातहरू खाने, अलिकति गलेको मासुहरू खाने अवस्थामा भनौँ न अब, होइन? त्यस कारणले गर्दा हिरोनको पनि 2 कम्प्लिट भएर 3 वर्ष लागेको खण्डमा अनि धन्यवादको सेवा पनि भेट्ने गर्ने सौभाग्य परमेश्वरले तुच्छलाम दिनुभयो। र एउटा कुरा भन्न पनि के चाहन्छु भने, अनि हुन त तपाईँहरूले कति सोच्नुहुन्छ, हिजो हाम्रो भाइले अभिव्यक्ति गर्दा मलाई कस्तो भइरहेको थियो क्या, म त्यति ठुलो मानिस पनि होइनन्, त्यति ठुलो रहस्यलाई प्रकट गर्नु सक्ने मानिस पनि होइन, म एउटा दुर्बल मानिस, कमजोर, म त आफैलाई सबैभन्दा तल्लो स्तरमै सधैँ पाउँदछु। अनि म सोच्छु म जे छु यो चाहिँ परमेश्वरको अनुग्रहमा छु, अनि जे छु यो चाहिँ तपाईँहरू अनि सारा विश्वमा भएका मण्डलीले जतिले मेरो पक्षमा प्रार्थना गर्छन् उनीहरूको प्रार्थनाको सपोर्टमा मात्रै सायद उनीहरूको सन्तुष्टिको कारण बनेको छ, नभए भने ममा कुनै यस्तो राम्रो कुरा योग्यता म आफूलाई कहिले पनि पाउँदिनँ। त्यसैले म सधैँ तपाईँहरूको प्रार्थनाको आभारी छु, अपेक्षा पनि तपाईँहरूबाट गर्दछु। आउनुहोस्, हामी एउटा आधार पदलाई हेर्छौँ। पहिला थेसलोनिकीको किताब 5 अध्याय 18 पदलाई कसैले पढिदिनुहोस्। पहिला थेसलोनिकीको किताब 5 अध्याय 18 पद कसैले पाउनुहुन्छ भने नेपालीमा पढिदिनुहोस्। 5:18, पहिला थेसलोनिकी।
हरेक कुरामा धन्यवाद चढाओ,
हरेक कुरामा धन्यवाद चढाओ,
किनकि प्रभु येशूमा तिमीहरूका निम्ति
प्रभु यीशुमा तिमीहरूका निम्ति
परमेश्वरको यही इच्छा छ।
परमेश्वरको यही इच्छा छन्। अनि इरोन प्रार्थना भवनको यसपालिको 2019 सालको निम्ति राखिएको प्रतिज्ञा, हुन त आज यो प्रतिज्ञालाई हामी छुन त पाउँदैन होला, तर समयको अन्तरालमा हामी यसलाई पनि कुनै दिन हेर्नेछौँ। तर हामी यसलाई पनि पढि चाहिँ राख्छौँ। 14:27, मत्ती रचित सुसमाचार 14:27, किनकि यो जीवनभर मेरो पनि नबिर्सिने प्रतिज्ञा हो। 2000मा पाएको मेरो पनि यो प्रतिज्ञा हो। पढिदिनुहोस् 14:27।
तर तुरुन्त येशू यसो भन्दै तिनीसँग बोल्नुभयो,
अब तुरुन्तै प्रभु यीशु मसीह यसो भन्दै तिनीसँग बोल्नुभयो,
साहस गर, म हुँ, नडराऊ।
साहस गर, म हुँ, नडराऊ। हामी यो आधार पदहरूको लागि प्रभुसँग अगुवाईको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो एकमात्र विश्वासयोग्य, हाम्रा सामर्थ्य अनि हाम्रा कृपामय परमेश्वर, हामी तपाईँलाई बडो धन्यवाद दिन्छौँ समयको लागि। यस घडी यस समय हामी बडो दिन नम्र बनिकन सामूहिक रूपमा इरोन प्रार्थना भवन अनि यहाँका सन्तगण अनि जति आफ्नो प्रतिनिधि दासहरू हर्मोनबाट आइदिनु भयो, भाइ सम्मा थापा लगायत युके एन्टियोकबाट पनि भाइ सुबोध परिवार अनि कति नयाँ पुरानोहरू हामी यहाँनिर तपाईँको उपस्थितिमा यो धन्यवादको सेवकाईमा सहभागिता जनाउन आएका छौँ। हे जीवित परमेश्वर, आज युरोन प्रार्थना भवन पनि 22 तारिक जनवरी 2016 मा मेच स्थापना भयो। अनि यसरी समयानुकूल 2 पुरा भएर 3 वर्षको यात्रा तय गर्दैछन्। तसर्थ प्रभु तपाईँको कृपा यो सेवकाईको माध्यमको द्वारा राख्नुहोस्। अब तपाईँले आधारपद थेसलोनीको किताब पहिलो थेसलोनी 5 अध्यायको 19-18 पद अनि यसबाट यस साल दिनुभएको युरोन प्रार्थना भवनलाई दिनुभएको प्रतिज्ञा 2019 को निम्ति 14:27 मत्ती रचित सुसमाचार हामीले आधार बनाएका छौँ। तपाईँको विचार के छ प्रभु? यसलाई विश्लेषण गर्ने योग्यता ममा निश्चित छैनन्। म त सबैभन्दा आफूलाई कमजोर अवस्थामा सधैँ पाएको छु। जब जब तपाईँको धार्मिकतालाई, पवित्रतालाई, सिद्धतालाई निहार्दछु, म आफूलाई बल्लो तल्लो स्तरमा सधैँ पाउँदछु प्रभु। तसर्थ म आफूलाई त्यो लायकको मानिस पनि पाउँदिनन्, तपाईँको वचनलाई लिएर उभिने लायकको मानिस कदन कदाचित म पाउँदिनन्। यो त तपाईँको कृपा हो जसले गर्दा यो मौका अवसर तपाईँले माथिबाट दिइराख्नु भएको छ। अनि सारा विश्वव्यापी मण्डलीले आज पक्षमा भएर प्रार्थना गरेको खण्डमा मात्रै आज दुर्बलता कमजोरतामा तपाईँको अनुग्रहमा भएर यो वचनलाई लिएर उठ्दछु प्रभु। तसर्थ वचन नै तपाईँ, तपाईँ नै वचन भएको खण्डमा तपाईँ नै वचनको आधारमा भएर म हामीसँग बातचित गर्नुहोस्। हाम्रो जुन जुन आवश्यकताहरू छन्, सुझाव सल्लाहहरू छन्, तपाईँले दिएर सन्तुष्टि पनि दिई आफ्नो महिमालाई लिनुहोस्। सम्पूर्ण कम्पाउन्ड भार हामी एक एक तपाईँको सात पवित्र आत्माको घेरामुनि दिइहाल्दै लगायत आफ्नो दास मामासम्म परिवार पनि मकाउमा आज अन्तिम सेवकाई गरी भोलि फर्किनु हुँदैछन्। यहाँहरूको मिनिस्ट्री, यहाँहरूको यात्राहरूमा प्रस्थान 23-23 पुरा गरेर तपाईँले आफ्नो महिमालाई लिनुहोस्। अब हामी एक एक कम्पाउन्ड तपाईँको हातमा जिम्मा लाउँदै अर्ज बिन्ती प्रार्थनालाई माग्छौँ प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्। ल, हामीले एउटा आधार पदलाई हेऱ्यौँ। त्यो आधार पद चाहिँ हो पहिला थेसलोनीको किताब 5 अध्यायको 18 पद। यसलाई कसैले फेरि एकपल्ट स्पष्ट स्वरमा पढिदिनुहोस्। 5 अध्यायको 18 पद सबै कुरामा पढिदिनुहोस्।
हरेक कुरामा धन्यवाद चढाओ,
हरेक कुरामा धन्यवाद चढाओ,
किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
यसकारण परमेश्वरको दास पावलले एउटा चिठी लेख्दा यो चिठी चाहिँ थेसलोनिकामा भएका मण्डलीका विश्वासीहरूलाई लेखेको हो। अनि उहाँले के सुझाव सल्लाह दिन्छ भने, तिमीले हरेक कुरामा चाहिँ परमेश्वरलाई के दिनु? धन्यवाद दिनु। अनि यो चाहिँ एउटा किन आवश्यकता छ भने हाम्रो जीवन नै धन्यवादमा आधारित भएको छ। अनि म नि हाम्रो जीवनबाट, मण्डलीको जीवनबाट परमेश्वरलाई सदैव धन्यवाद दिनुपर्दछ। यो 2 वर्ष पुरा पुगेर 3 वर्षको सम्झनामा परमेश्वरले 7 समुद्र पारी यसरी यनलोङ जस्तो जग्गामा पनि आज मेज स्थापना गरिकन एउटा जीवित मण्डलीको हाँगो, एउटा बहिनी मण्डली स्थापित गर्नु यो मात्रै हाम्रो निम्ति काफी छैन। तर हामी के के विषयमा धन्यवाद दिनुपर्दछ भने परमेश्वरले गर्नुभएको भलाइ, परमेश्वरले गर्नुभएको उपकार, परमेश्वरले तपाईँले ममाथि गर्नुभएको अनन्त प्रेमको निम्ति सम्झना गर्नुपर्दछ अरे। त्यही कारण भजनकारले एक ठाउँमा गएर लेख्छन्, उहाँले गर्नुभएको उपकार, उहाँले गर्नुभएको प्रेमको सम्झना सारा आकाश कागज भए पनि एउटा मानिसले धन्यवाद दिँदा त्यस्तो चढाएको थियो कि यो सारा आकाश कागज भए पनि, यो सारा खोला नाला नदी समुद्र महासागर मसी भइदिएको भए पनि परमेश्वरको प्रेम जो तपाईँमाथि अटुट छ त्यसको बयान गरेर हामी सक्दैनौँ। मृत्युन्जेल पनि सक्दैनौँ। अनि मृत्युको बादमा पनि त्यो धन्यवाद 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 अटुट भइरहेको छ अरे, बुझ्नुभएन? आउनुहोस् त, एउटा भजनकारले यो लेख्दछ। भजन सङ्ग्रह किताब जहाँसम्म लाग्छ 39 अध्यायतिर हुनुपर्दछ। हेर्नु त, यस कारण यो धन्यवादमै हाम्रो जीवन सधैँ रहिराख्नुपर्छ। 39 या ज्यू, धन्यवाद, माफ गर्नु, 40 अध्यायमा रहेछ। भजन सङ्ग्रह किताब 40 अध्याय 5 पदमा हेर्नुहोस् त, यो भजन लेख्ने मानिसको जीवनबाट परमेश्वरको त्यो योजना र प्रेमको सट्टा कति ठुलो धन्यवाद निस्केको छ भन्ने कुरालाई हामीले आभास गर्न सक्छौँ। 5 पदलाई पढ्नुहोस् त।
हे परमप्रभु मेरा परमेश्वर,
तपाईँले गर्नुभएका तपाईँका अचम्मका कामहरू
तपाईँले गर्नुभएका अचम्मका कामहरू
र हाम्रा निम्ति सोच्नु भएको
हाम्रो निम्ति सोच्नु भएको तपाईँका विचारहरू धेरै छन्,
तपाईँका विचारहरू धेरै छन्, तिनलाई तपाईँका निम्ति क्रमैसँग राख्न सकिँदैन।
तिनलाई तपाईँको निम्ति यदि तपाईँको सामु तपाईँले गर्नुभएको त्यो अपरम्पार प्रेम, त्यो स्वर्गीय योजना क्रमैसँग यदि तपाईँको सामु राख्ने हो भने
मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने
मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने
ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्।
अनकाउन्टेबल, गन्न नसक्ने, गनेरै गन्न नसक्ने प्रभुको यति ठुलो प्रेम हुनु नि त। संसारको प्रेममा धोका हुन सक्छ, संसारको मायामा धोका हुन सक्छ, संसारमा गरेको बाचा कसमहरूमा मान्छेले खोट हुन सक्छन्, तर ख्रिस्ट यीशुको प्रेम, परमेश्वरले गर्नुभएको योजना, उहाँले हामीमाथि, तपाईँले म प्रति, मण्डलीप्रति राख्नुभएको विचार, त्यो त हामीले क्रमैसँग राख्यो भने पनि त्यो गन्न पनि सक्दैन, भनेर भन्न पनि सक्दैन। त्यही कारणले कतिजनाको हृदयबाट त्यस्तो किसिमको आराधनाहरू निस्किन्छन्, धन्यवादहरू कि सारा आकाश कागज भइदिए, सारा खोला नाला नदी समुद्र महासागरहरू मसी भइदिएको भए प्रभु तपाईँले गर्नुभएको प्रेम जो म माथि छ त्यो बयान गरेर त्यो मसीले पनि पुग्दैन भन्छ। हेर्नु त कति ठुलो। यति मात्र होइनन्, बाइबलमा बयान गरिएको छ, वर्णन गरेको छ, स्वर्गदूतहरूले पनि आफ्नो शिरको मुकुटहरू खोलेर त्यो परमप्रभु परमेश्वरको चरणमा राखिकन धन्यवाद धन्यवाद सदियौँदेखि सदियौँसम्म भन्छन्। बुझ्नुभयो नि त? त्यो त एक क्षणको लागि मात्रै होइनन्। आउनु त प्रकाशित वाक्यमा गएर यो कुरा बयान गरेको छ। सायद प्रकाशित वाक्य 3 अध्याय 4 अध्यायतिर तपाईँ पढ्नुहुन्छ, 24 प्राचीनहरू भन्छन्। 4 अध्यायको 10 पदमा पढ्नुहोस् त। 24 प्राचीनहरू भनेको चाहिँ जो युगौँ युगदेखि परमेश्वरको सामने परमेश्वरलाई धन्यवाद चढाइरहेका स्वर्गदूतहरू हुन् उनीहरू। बुझ्नु त? उनीहरू पनि एकदम कम आङ्कलन भएका मान्छेहरू थिएनन्। त्यो त्यसै स्वर्गमा मुकुट पाएनन्। उनीहरूले पनि असल जीवन, विशिष्ट जीवन, श्रेष्ठ जीवन परमेश्वरमा बिताएको खण्डमा त्यो मुकुट पाइने कसले पाउँछ संसारमा मुकुट? संसारमा पनि मुकुटधारीहरू राजा भएर राजाको सन्तानमा जन्मिनुपर्छ। जोही कोहीले मुकुट लाउनु पाउँदैनन्। मानिलिनुहोस् मैले संसारमा धेरै सम्पत्ति कमाएँ, म करोडपति भएँ, अरबपति भएँ, त्यस्ता जब 10 तोला सुनको यो हिराको एउटा हिरा लगाएर मुकुट बनाउनु त म पनि सक्छु नि भनेर तपाईँले त्यस्तो खालको मुकुट बनाएर लगायो भने तपाईँलाई राजा कसैले पनि भन्दैन, बरु पागल चाहिँ भन्ला। राजा हुनुको लागि, त्यो मुकुटको हिस्सेदारी र हकदार हुनुको लागि यो पृथ्वी तलमा राजघरानामै जन्मिनुपर्छ। नभए त संसारमा कैयौँ कैयौँ बिलियन्स बिलियन्स भएको मान्छेहरू छ नि, होइन, बिलियनरहरू भन्छ नि, अरबौँपतिहरू, तिनीहरूले चाह्यो भने मुकुट बनाएर लाउन सक्दैन? त्यो सक्छ। उस्तो भएर हाम्राले पनि सक्ला नि, 10 तोला सुनको र एउटा हिराको ट्याक्क लाएर उही एक्लै पागल जस्तो आफै एक्लै सोफा सेटमा बस्दै म राजा भन्नु पर्छ, कसैले पनि राजा भन्दैन। फुस्केछ भन्ला बरु, हुनु धेरै सम्पत्ति भएर फुस्केछ भन्ला बरु, हुन। राजा हुनुको लागि, त्यो मुकुटको हिस्सेदारी र हकदार हुनुको लागि, त्यो मुकुट प्राप्तको निम्ति संसारमै पनि राजघरानामा जन्मिनु पर्यो, अनि मात्रै पाइन्छ। बुझ्नुभयो नि त? त्यही कारण स्वर्गमा मुकुट पाउनु भनेको चाहिँ कम खालकाले पाउँदैनन्, तर परमेश्वरले तपाईँले मलाई एउटा एउटा मुकुट चाहिँ पहिल्यै दिइसक्नु भएको छ। होइन? जुन दिन तपाईँले मैले ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ नि, यदि सही ढङ्गले गरेका छौँ भने, हे प्रभु मैले तपाईँको सुसमाचार सुने, मैले तपाईँको वचन सुने, मैले यो कुरा स्वीकार गरेँ, म त आमाको गर्भैदेखि पापमा जन्मेको रहेछु, अनि यो पापको स्वभाव साथ मेरो मृत्यु भयो भने म कहाँ जाने रहेछु? अनन्त नरकमा जाने रहेछु। जुन नरक चाहिँ अरबौँ अरबौँ फर्केर आउनु पाउँदैन, त्यहाँ चान्सै छैन फर्किने। निवेदन लेखेर आइडी पाउने कुरा होइन नि त्यहाँ। संसारमा जस्तो 7 वर्ष बसेपछि आइडी पाइन्छ भने त हुन्न नि त्यहाँ। नेपालमा 15 वर्ष बसेपछि नागरिकता पाइन्छ भन्ने कुरा होइन नि, बुझ्नु? त्यो जग्गा चाहिँ यस्तो जग्गा हो, त्यो जग्गामा पुगेपछि कहिले मान्छेले फर्किनै पाउँदैन। दुई बाटा छन्, एउटा स्वर्गको बाटो, एउटा नरकको बाटो। परमेश्वरले तपाईँ मलाई त्यो अनन्त पीडा, त्यो नरकदेखि के गर्नुभयो? बचाउनु भयो। अनि जुन दिन तपाईँले मैले त्यसलाई सही ढङ्गले स्वीकार गरेका छौँ, हे प्रभु साँच्चै नै यो कुरा मैले जानेको थिएन। संसारमा रीतिरिवाज, संस्कार, पिता पुर्खादेखि चलिआएको कुराले गर्दा, माहौल र समाजले गर्दा मैले कुरा बुझेको थिएन। तर तपाईँको मुक्तिको सुसमाचार जब मेरो जीवनमा आयो, मेरो हृदयको सबै पाटीहरू खोलियो, मैले छर्लङ्ग देख्न सकेँ प्रभु, जान्न सकेँ, म त्यो नरकमा जान चाहन्न। पृथ्वी तलमा मलाई भले दुःख कष्ट किन नहोस्, मलाई प्रशस्त सुख किन नपाओस्, तर म त्यो नरकको दुःखबाट म बाँच्न चाहन्छु प्रभु, तपाईँको रगतले मलाई धुनुहोस्। जब हामीले त्यो बिन्ती, त्यो प्रार्थना, त्यो पश्चाताप ख्रीष्ट येशूको रगतमा गरेको छौँ भने प्रभु येशूले त्यही दिन तपाईँले मलाई के दिनुहुन्छ? जीवनको मुकुट। कस्तो कति ठुलो सौभाग्य न त। त्यही कारणले भन्छ नि, जीवनको मुकुट त ती सबले पाएको छ अरे जसले ख्रीष्ट येशूलाई अन्तर आत्माबाट के गरेको छ? स्वीकार गरेको छ। त्यही कारण तपाईँ नि म पृथ्वी तलमा सामान्य मान्छे देखिएला, मान्छेको दृष्टिकोणमा सामान्य खालको मान्छे देख्छौँ, तर परमेश्वरको दृष्टिकोणमा तपाईँ मलाई एकदम प्रेसियस मान्छेहरू, मूल्यवान मान्छेहरू बनाउनु भएको छ, जीवनको मुकुट पाएका मान्छेहरू। भन्नु नि त, तपाईँले मैले त्यो दिन नै जीवनको मुकुट पायौँ जुन दिन तपाईँले मैले ख्रीष्ट येशूलाई विश्वास गर्यौँ। त्यही कारण यही प्रकाशित वाक्य अघि पढे, पहिला यो पढिदिनुहोस् त 4 अध्यायको 10 पदलाई।
तब ती 24 प्राचीनहरूले
तब ती 24 प्राचीनहरूले
सिंहासनमा बस्नुहुनेका सामु
कसको सामने? सिंहासनमा बस्नुहुनेका सामु
लम्पसार परेर
लम्पसार परेर
सदा सर्वदा जिउनु हुनेलाई
सदा सर्वदा जिउनु हुनेलाई दण्डवत गर्दछन् र यसो भन्दै, हेर्नु त राम्रोसँगले सुन्नुहोस् त, आफ्ना आफ्ना मुकुटहरू
दण्डवत गर्दछन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्।
सिंहासनका सामु राखिदिन्छ। ती स्वर्गदूतहरू पनि मुकुट पाए तापनि उनीहरूले के सोध्छन् भने, हामी त्यो सिंहासनमा बस्नुहुने परमेश्वरको सामु यो मुकुट लाएर उभिने लायकको मान्छेहरू होइनौँ। कस्तो होइन त? अनि उनीहरूले आफ्नो मुकुटहरू खोलेर सिंहासनमा बस्नुहुने परमेश्वरको सामने राखेर लम्पसार परेर दण्डवत गरेर भन्छन्, पवित्र पवित्र पवित्र, आमिन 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 भनेर प्रशंसा गर्छन्। अनि एक दिन त्यो भिडमा तपाईँले म पनि पाइनुपर्छ जीवनको मुकुटहरू लगाएर। के हामीले जीवनको मुकुट पाएका छौँ या पाएका छैनौँ? संसार छोड्नुभन्दा अगाडि यो ठुलो सौभाग्यलाई हाम्रो हातबाट चिप्लेर जानु दिनु हुँदैन, बुझ्नु नि त। आउनुहोस् त यही रेभुलेसनको किताब, यही प्रकाशित वाक्य 2 अध्यायको 10 पदमा भन्छन् जीवनको मुकुटको विषयमा, I give thee a crown of life, मैले तिमीलाई जीवनको मुकुट दिइसकेको छु भन्छ। 2 अध्यायको 10 पदमा पढ्नुहोस् त।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये
तिमीले कष्ट भोग्नु लागेका कुराहरूमध्ये कुनै कुराहरूसँग नडराऊ,
कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच
हेर तिमीहरूको जाँच होस् भनेर
होस् भनेर शैतानले तिमीहरूमध्ये
शैतानले तिमीहरूमध्ये
कतिलाई झ्यालखानामा हाल्नेछ
कतिलाई झ्यालखानामा हाल्नेछन्।
अनि 10 दिनसम्म
हेर्नु त, 10 दिनसम्म
तिमीहरूलाई सङ्कष्ट हुनेछ।
तिमीलाई सङ्कष्ट हुनेछ, मृत्युसम्म विश्वास योग्य रह, म तिमीलाई, हेर्नु त, जीवनको मुकुट जुन दिन तपाईँले मैले ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा पाइसकेका छौँ, त्यो मुकुट चाहिँ मृत्यु क्षणसम्म 10 दिनको कष्टसम्म सम्हालेर राखेको छौँ भने त्यो मुकुटमा, जीवनको मुकुट त सुरुवात मात्रै हो, कैयौँ मुकुटहरू राखिदिएका छन्।
मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
त्यो भागीदार हुनु चाहिँ तपाईँले मेरो सङ्घर्षमा भर पर्दछ नि त। यस कारणले गर्दा कति सौभाग्यशाली मानिस आज यो त सम्झना 2 वर्ष पुरा पुगेर 3 वर्ष लगेको खुसियाली हुनु एउटा आनन्दमय छन्। यो 2 कम्प्लिट भएर 3 वर्ष लाग्दा पनि परमेश्वरले हामी टुकुल टुकुल हिँड्ने विश्वासीहरूलाई मण्डलीलाई यतिको सम्हाल्नु भयो। जब त्यो दिनको अवस्थालाई जब हामी सम्झना गर्छौँ कति खुसी, हेर्नु त, जीवनको मुकुटको निम्ति सङ्घर्ष गर्नै पर्छ। तर जब सङ्घर्ष गरेर त्यो मुकुट सम्हाल्छौँ, लाखौँ लाख स्वर्गदूतहरूको भिडमा तपाईँले म पनि एक दिन मुकुटधारीहरू भएर बस्छौँ।
संसारमा मुकुट पाउनको लागि राजकीय घरानामा जन्मिनुपर्छ, तर तपाईँ मलाई स्वर्गीय राजकीय घरानामा गाभिसकेका छन्, मुकुटधारी बनाइसकेका छन्, मुकुटको अधिकार दिइसकेका छन् भने अब यो मुकुटलाई सानातिना कुरासँग साटेर खानु हुँदैन हामीले। एकदम ठुलो सौभाग्य हो। आउनुहोस् त, हिब्रूको किताबमा सायद यो कुरा तपाईँहरूले पाउनुहुनेछ। हिब्रूको पत्री भनिन्छन् लाखौँ स्वर्गदूतहरूको भिडमा भनेको छ क्या त्यहाँ, एकैछिन यस्तो छ 12 अध्यायमा, हिब्रूको किताब 12 अध्याय तपाईँले पाउनुहुनेछ। पहिला 22 पद कसैले पढिदिनुहोस्।
तर तिमीहरू त सियोन पर्वतमा,
तर तिमीहरू त सियोन पर्वतमा
जिउँदो परमेश्वरको सहर,
जिउँदो परमेश्वरको सहर,
स्वर्गीय यरूशलेममा,
स्वर्गीय यरूशलेममा
र स्वर्गदूतहरूको
स्वर्गीय दूतहरूको
असङ्ख्य जमातमा।
कस्तो मिठो हेर्नु त, इङ्ग्लिस बाइबलमा चाहिँ इन्युमरेबल कम्पनी अफ एन्जल्स भनेको छ। काउन्टै गर्नु, इन्युमरेबल भनेको जसरी समुद्रको किनारको बालुवा, आकाशको तारा कसैले पनि भन्नु सक्दैन, बुझ्नु? त्यस्तै तिमीहरू पनि एक दिन यदि त्यो जीवनको मुकुट पाइसकेर मृत्यु क्षणसम्म सङ्घर्ष गर्यो भने असङ्ख्य स्वर्गदूतहरूको भिड र जमातमा परमेश्वरको राज्यमा के गर्छौ? पछि जान्छौ। बुझ्नु त? हामी आमा बाउले हामीले जन्माएका छोराछोरीको केस त गर्न सक्दैनौँ, गर्न सक्छौँ र? हाम्रो मङ्गोलियन्सहरूको चाहिँ जुङ्गा एकदम पत्ला हुन्छ, दारी पनि पत्ला हुन्छ, हेर्दा त गर्नु सक्ला सक्ला जस्तो हुन्छ क्या, हुन्छ नि त। अनि ठाडो ठाडो पनि हुन्छ फेरि हाम्रो जुङ्गाहरू, दारी। त्यहाँ आएर झिङ्गा बस्यो भने आचा आचा गर्दै भाग्छन्। तर तपाईँले ऐनामा गएर तपाईँको जुङ्गा गनेर सक्नुहुन्छ? जति नै पातला भयो भने तपाईँको दारी गनेर गर्नु सक्नुहुन्छ? गर्नै सक्दैन। तर केस त टाढोको कुरा भयो। जन्माउने आमाले पनि आफ्नो बच्चाको केस के गर्नु सक्दैन? गर्न सक्दैन। कति काखमा खेलाउँछ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, तर त्यो जन्म दिने आमाले पनि आफूले जन्माएको नानीको केस गर्न सक्दैन। बुझ्नुभयो त? तर हाम्रा परमेश्वर जसको तपाईँले मैले भएर भक्ति गर्दैछौँ, त्यो परमेश्वरले सब थोक गनेर राखेको छ भन्छ क्या। एउटा उदाहरण पनि दिइहालौँ होइन। टिचर मान्छे बोल्दा बोल्दा यसो काठो फुस्किँदै जान्छन्। सङ्घर्ष गरेपछि जीवनको मुकुटको हकदार भएपछि सङ्घर्ष हुन्छ। सङ्घर्षको त्यो 10 दिनको कष्टमा विजयी भयो भने असङ्ख्य स्वर्गदूतहरूको जमातमा गन्नै नसकिने लाखौँ स्वर्गदूतहरूको जमातमा एक दिन तपाईँहरूमा पनि भेटाइन्छौँ, यदि हामीले त्यो सङ्घर्षमय जीवनलाई व्यतीत गरेका छौँ भने। बुझ्नु नि त? एउटा जवान ठिटाले प्रभुलाई पाएछ अरे। अन्त एक दिन प्रार्थना गर्दा के त मुखबाट यसरी प्रार्थना गर्थे अरे, हे स्वर्गीयमा हुने पिता, तपाईँले मलाई यो पृथ्वी तलमा बचाउनु भयो, रगतको दाम दिएर किन्नुभयो, हे स्वर्गीयमा हुने पिता। आदत हुन्छ कि कसैको, होइन? कसै कसैको प्रार्थना गर्ने पनि आफ्नो स्टाइल सुरुमा जसरी गर्दै आयो त्यस्तै हुन्छ, आफ्नो ढङ्ग हुन्छ, प्रार्थना गर्ने शैली हुन्छ। फेरि अरूको तानतुन गरेर चोर्न पनि सकिन्छ। जस्तो हाम्रो आदत छ प्रार्थना गर्ने त्यस्तै आदत मुखबाट निस्किने हो क्या। कसैले हे परमेश्वर, हे परमेश्वर पिता भन्छ, हे प्रभु तपाईँ अग्निमय परमेश्वर हुनुहुन्छ, यस्तो प्रकारले सुरु गर्छन्। आफ्नो आफ्नो ढङ्ग हुन्छ क्या प्रार्थना गर्ने। त्यो केटाले पनि हे स्वर्गीयमा हुने पिता भनेर प्रार्थना, त्यो छोराले मात्रै प्रभु पाएको रहेछन् घरमा। अनि एक दिन त बाउ त अलिक भिटामिन खाएर आएको रहेछ क्या। भिटामिन भनेको राष्ट्रिय झोल भन्छ नेपालमा, अलिक राष्ट्रिय झोल चढाएर आएको। अलिक राष्ट्रिय झोल चढेपछि त अलिक फेरि चार्ज पनि हुन्छ त ब्याट्री, होइन? सो छोरा त घोप्टो परेर बाइबल पढेर बाइबलमा टाउको राखेर प्रार्थना, अनि यसले के गर्छ भने यसो कानमा सुन, हे स्वर्गीयमा हुने पिता भनेर एक बोक्सिङले हान्दैछ छोरालाई प्रार्थना गरेकै ठाउँमा। छोरा पनि तर्सेर उठेछ अरे, के हो, को पिता, कताको पिता, देखिनस् यहाँ भन्छ अरे छोरालाई क्या। अन्त भरे त अब अलि बाउ टुइक भएर आएको। अन्त छोराले भन्छ, होइन बाबा, स्वर्गीयमा हुने पितासँग प्रार्थना गरेको, तपाईँ मेरो संसारिक पिता, तर मेरो स्वर्गीय पिता, हामी सबैको पिता।
अन्त बाउ त एकदम झन् चिच्याउन थाल्छ, म केही जान्दिनँ, तँलाई मैले जन्माउने, मैले पढाउने, हुर्काउने, भात खुवाउने मैले, तेरो कतिवटा पिता छ भन्छ अरे। अब अहिले टुइक टुइक भएको बेलामा त बुद्धिले पनि काम गर्दैन फेरि, होइन, एकहोरो हुन्छ। यता बाउ छोरा एकदम डिस्कस, त आमा चाहिँ सुनेछ अरे, के भयो बाउ छोरा, आमा आएछ अरे। अनि बाउ चाहिँ तेरो छोरालाई सोध न कतिवटा बाउ छ यसको, कतिवटा पिता छ यसको सोध भन्छ। अन्त आमा पनि छक्कै भएछ। अनि आमाले भन्छ के भएर छोरा, अन्त छोरा डराउँदै भए पनि आफ्नो गवाही लुकाएन रहेछ अरे क्या। मैले भनेछ आमा मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, मलाई एकदम ठिक लाग्यो, मैले निर्णय गरेँ, मैले विश्वास गरेँ। संसारको बाबु त उहाँ हो, आमा तपाईँ हो, तर मैले चाहिँ प्रार्थना गर्दा हे स्वर्गमा हुने पिता भनेर प्रार्थना गर्दै थियो। बाबाले आएर एक्कासी मलाई हिर्काउनु भयो अनि भन्छ कतिवटा पिता छ तेरो बाउ छ भन भनेर भन्नुभयो। बाउ त म त मान्दैन भनेर भेटेको। अन्त यति साह्रो कि अब डिस्कस त धेरै लामो हुन थालेछ अरे बाउ। अब बाउ त अलिकति चार्ज हुने भएको, अरूलाई पिता भन्न तैँले पाउन्नस्, मै हो तेरो पिता भन्छ अरे एक कुरो क्या। अन्त छोरा पनि के गर्नु, एकदम बाउलाई त अप्सन जस्तो, तैँले यदि त्यस्तो भन्छस् भने एक त यो बाइबलको कुरा जो धेरै पिता पिता भन्छस् भने चाहिँ अब तँ घरमा पनि नबस भन्ला जस्तो कुरा आएछ। छोरालाई त अब ऐठान भयो, समस्यामा पर्यो, धर्म सङ्कटमा पर्यो। अनि छोराले मनमा प्रार्थना गरे, यस्तो मिठो हेर त, हाम्रो जीवनमा हामीले यदि जीवनको मुकुट सम्हाल्ने हो र अनगिन्ती स्वर्गको दूतहरूको भिडमा सामेल हुने हो र परमेश्वरको राज्यमा हामीले पनि यी 24 प्राचीनहरू जस्तो यदि युगानुयुग धन्यवाद चढाउँछौँ भने हामीमा आइपरेका सङ्कट, उतार चढाउको जीवन, समस्या, रोग, बिमार, यो केही पनि पश्चिम नेपालमा भने त केही जात होइन के भनेको त केही होइन, सामान्य हो। प्रभु तपाईँले मलाई दिनुपर्ने चिज त दिनुभयो, तपाईँ स्वर्गबाट उर्लनुभयो, मेरो पापको निम्ति तपाईँ क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, यति सुन्दर जीवन तपाईँले मलाई यति प्रेम गर्ने परमेश्वर तपाईँले मलाई मुक्ति दिनुभयो। अब के चाहिँ मलाई त प्रभु, म खुसी छु, मलाई एकदम दुःखमान छैन, तर प्रार्थना चाहिँ गर्नु छोड्नुहुन्न। त्यो केटाले प्रार्थना, प्रभु अब मेरो बाबाले यसो भन्छ, के छ तपाईँको विचार? त्यति बेला परमेश्वरले फ्याट्टै एउटा समाधान दिनुभयो क्या। परमेश्वर चाहिँ ऐन समयमा हरेक अवस्थामा हामीलाई एकदम सम्हाल्नु हुने परमेश्वर। र हामी पो कतिचोटि निराश भइपठाउँछौँ क्या, कतिवटा समस्याहरू आउँदा, उतार चढाउ आउँदा, भय परि आउँदा भन्छन्, अब हामी पुरा निराश भइपठाउँछौँ। तर परमेश्वर जहिले पनि हाम्रो पक्षमा भएर हाम्रो प्रार्थना सुनेर सम्हाल्नु हुने परमेश्वर, बुझ्नु नि त। अब भन्दा भन्दै धेरै कुराहरूको गाँठो फुस्किन्छन्, तर यो विषयलाई चाहिँ पहिला सिद्ध्याउँ। यो छोराले भनेछ, बाउ ठिक छ, यदि तपाईँलाई म दुईटा प्रश्न गर्छु, त्यो दुईटा प्रश्नको उत्तर दिनुभयो भने म स्वर्गमा हुने पिता भनेर प्रार्थना पनि गर्दैन, म बाइबल पनि पढ्दैन, ठिक छ, तपाईँ बाहेक म कसैलाई पनि पिता मान्दिनँ भनेछ। बाउ त हो अलिकति घाँसे हुन्छ, अलिकति खाएको फेरि होइन, सोध हुन्छ, अब कतिवटा सोध्छ भन्छ अरे। अलिक भेटेको होइन, ख्याच्चै सोफा सेटमा उप्पर खुट्टी लाएर भन् के के सोध्छस्? छोराले भन्छ, तपाईँ मेरो पक्कै बाउ नै हुनुहुन्छ। के भन्छ यसले? ओए सुन्न, तेरो छोराले के भन्दैछ भन्छ श्रीमतीले। जहिले पनि समस्या त आमै हो के पर्ने फेरि बिचमा। तेरो छोराले के भन्दैछ सुन त। होइन, मैले अन्यथा भनेको चाहिँ होइन, तपाईँ मेरो बाबु नै हो, होइन हो, त्यसो भने तपाईँले भन्नुहोस् मेरो टाउकोमा चाहिँ कतिवटा केस छ भन्नुहोस्, मेरो शिरमा मेरो टाउकोमा कतिवटा केस छ। बाउ त खर्लप्पै खाक्रा कुक्रो परिहाल्छ। त्यसलाई छोराले भनेछ, हेर्नुहोस् बाबा, मैले जुन परमेश्वरलाई हे स्वर्गीयमा पिता भनेर प्रार्थना गर्छु, त्यो परमेश्वरले त मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, सारा विश्वको मान्छेहरूको केस पनि के गरेछ, गन्ती गरेर आएछ। पढ्दैछ मत्ती रचित सुसमाचार 10 अध्यायको 30। यो त कहाँ मामुली परमेश्वर हो त? यो त सामान्य मान्छेले सोचेको जस्तो परमेश्वर होइनन्। यो त सारा ब्रह्माण्डको मान्छे, 8 अरब मान्छेको टाउकोमा कतिवटा केस छ, यो ओठमाथि कतिवटा जुङ्गा छ, कतिवटा दारी छ, सबै गन्ती राख्ने परमेश्वर हुनुहुन्छ। भन्नु त पढ्दैछ 10:30।
तर तिमीहरूका शिरका केशधरि
तर तिमीहरूका तिमीहरूका शिरका केशधरि
सबै गन्ती गरिएका छन्।
सबै गन्ती गरेर जीवनको पुस्तकमा लेखेको छ। बाउ त खाक्रा कुक्रो हुन, ठिक छ बाबा, तपाईँले एउटा प्रश्नको उत्तर दिनु सक्नु भएन भने ठिकै छ, ठिकै छ। छोरा फेरि परमेश्वरले ज्ञान बुद्धि त्यसरी दिनुहुन्छ के, किन हामीले कुनै पनि दुःख कष्टमा हताशमा हुनु हुँदैन, हामीले परमेश्वरको सहायता र सहयोग लिनु पर्दछ। छोराले भन्छ ठिकै छ बाबा, ठिक। फेरि बाबालाई खिच्याउने भएन नि, ए बुढा बाउ भन्छौ त्यति पनि जान्दैनौ भने त फेरि आग बबुला हुन्छ नि। फेरि बुद्धि हुनु पर्यो, समझ हुनु पर्यो, ज्ञान, यो तीन चिज हाम्रो आध्यात्मिक जीवनमा एकदम जरुरी छ। ज्ञान मात्रै भएर पनि हुँदैन, बुद्धि मात्रै भएर पनि भएन। ज्ञान बुद्धिको साथमा तेस्रो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ विश्वासी जीवनमा, त्यहाँदेखि त्यो चाहिँ हो समझ हो, त्यसलाई इङ्ग्लिसमा भनेको छ अन्डरस्ट्यान्डिङ। यो तीन चिज विश्वासीको जीवनमा जब पस्छ, प्रवेश गर्छ यीशुलाई पाएको दिनमा, तब त्यो विश्वासी एउटा फलदायक विश्वासी क्या। हरेक चिजलाई ज्ञान पनि छ, ठिक छ, बुद्धि पनि ठिक छ, तर समझ छैन भने अपुरो हुन्छ। र ज्ञान पनि चाहियो, बुद्धि पनि चाहियो, अनि समझ पनि चाहियो, तिनटै चिज त्यो चाहिँ एकदम कम्प्लिट हुन्छन्। अनि विश्वासीको जीवन चाहिँ एउटा फ्रुटफुल जीवन भएर जाँदछ। अनि छोराले भन्यो ठिकै छ बाबा, एउटाको उत्तर दिनु सक्नु भयो भने त के भयो र, अब एउटा बाँकी छ नि त, त्यो भन्नुभयो भने पनि म आजदेखि बाइबल पढ्दैन, स्वर्गमा हुने पिता भन्दैन। अब म दोस्रो प्रश्न सोध्छु है, बाउ त अघि त निकै ध्वास छ, सोध त्यस्ता जाबा भनेको थियो अघि त होइन। अब फर्स्ट प्रश्नमा त बुढो हारे, अब दोस्रो प्रश्न अब सोधिहाल्न हो भनेर क्या। अब अघि त निकै एकदम पावरफुलको साथ होइन, सोध त्यस्ता जाबा, दुईवटा मात्रै कतिवटा सोध्छ सोध्न जाबा भन्यो। अब अहिले त अब सोधिहाल्न हौ भनेर छोराले भनेछ अरे, एउटा त दिनु सक्नु भएन, दोस्रो नम्बरको दिनुभयो भने ठिकै छ। दोस्रो नम्बरको प्रश्न चाहिँ यो हो, बाबा मेरो शरीरमा कतिवटा हड्डी छ, तपाईँले त मलाई जन्माउनु भएको, मेरो शरीरमा कतिवटा हड्डी छ त्यो भन्नुहोस् त, कतिवटा हड्डी छ। बाउ त लाला नुन खाएको कुरा जस्तो सोफामै ढल्ला ढल्ला जस्तो भइहाल्यो बुढा त, कहाँ भन्नुहोस्। डक्टरले दिएको एस्टिमेट 205वटा हड्डी पनि त्यो त एस्टिमेटेड मात्रै, तर मान्छेको शरीरमा कतिवटा हड्डी र जोइन्ट छ एकुरेट कहाँ बताउनु सक्छ डक्टर पनि। डक्टरले पनि सही ढङ्गले बिचरा सर्जरी त गर्छन्, अपरेसन, तर उसलाई एक्युरेसी थाहा हुँदैन रहेछ क्या। त्यहाँदेखि कतिचोटि त दाहिने खुट्टा अपरेसन गर्नुपर्ने बिरामीको देब्रे खुट्टा पो अपरेसन गरेको, अन्त मा ढुङ्गाले हान्छ हस्पिटल, फेरि जनता पनि त्यस्तै भनौँ। कतिचोटि अपरेसन गर्दा त भित्र सुई नै छोडिदिइराखेको हुन्छ बिचरा, कति ठाउँमा त अपरेसन गर्दा त सिजरै कैँची नै छोडिदिइराखेको हुन्छ नि। हो नि त, बिचरा उसले त राम्रै गर्छु भनेको नि, अब के गर्दा, अब मान्छे त हो डक्टर पनि, उसले त राम्रै गर्छु भने। हाम्रो विश्वासी बहिनीको पनि अपरेसन गर्दा 9 दिनपछि त युरिन स्टप भयो। मण्डलीमा प्रार्थना गर्नु आउनु भयो, प्रार्थना गरेको फेरि रिचेक गर्नु लागेको त भित्र त कटन प्याडै छोड्दैछ, मेन युरिनल ब्ल्याडर छ त्यो कटन प्याडै छोड्दैछ। त्यहाँ अब उस्तै त हङ्गामा हुने स्थिति हो अञ्चल हस्पिटलमा। तर हामीले डक्टर काउन्सिलिङमा हामी बसेर हामी केही तपाईँहरूलाई विरोध गर्न पनि चाहन्नौँ, किन तपाईँले मान्छेको ज्यान तपाईँले लिनु चाहनुहुन्न, त्यो हामीलाई थाहा छ। बाई मिस्टेक तपाईँहरूबाट गल्ती भयो, तर तपाईँलाई कसरी चाहिँ विकल्प के छ, अल्टरनेटिभ, मतलब free operation, free treatment, free औषधि हामी गर्छौँ। अब डक्टर पनि डराइरहेको खुसी भयो। त्यहाँदेखि त हामी जो टिम गएको थियौँ, हामी विश्वासी 4-5 जना डक्टर काउन्सिलिङमा, बाबा यति खुसी भएको कि हामीले हाम्रो त्यो व्यवहार देखेर फेन्टा मोमो डक्टर क्वार्टरमा त, डक्टर च्याम्बरमा त हामीलाई त तपाईँले यति साह्रो सद्भावना देखाउनु भयो। हामीले त्यति बेला भन्ने मौका पनि पायौँ। यदि हामी क्रिस्चियन हौँ, यतिवटा ऐन समयमा मौका पाउँछ कि हामी त्यस्तो ढुङ्गामुढा गर्नु पनि चाहन्नौँ। अनि तपाईँले हाम्रो बहिनीको चाहिँ लाइफ ठिक बनायो, अपरेसन गर्यो, प्याड छोडेको छ निकाल्यो, त्यहाँदेखि फेरि पछि त्यो बहिनी जाति भएन त। नमुना हुनु पऱ्यो कि गवाई, सोच, ज्ञान, बुद्धि, समझ यति जरुरी छ विश्वासीको जीवनमा। बुझ्नुभयो? ज्ञान र बुद्धि मात्र भएर भएन विश्वासीको जीवन, त्यो समझको पनि एकदम माग गर्नुपर्छ। त्यही कारण हितोपदेशको धेरै ठाउँमा गएर भन्छन् ज्ञान, बुद्धि, समझ हामीलाई ती आवश्यकता छ। यो आत्मिक जीवन मण्डली स्थापना भयो, 2 वर्ष कम्प्लिट भएर 3 यो सेवाको दौरानमा हामीले यी कुराहरूको माग प्रभुसँग गर्नु, प्रभु हामीलाई तपाईँले ज्ञान बुद्धि समझ दिनुहोस् भनेर माग गर्नुपर्छ। आउनुहोस् त हितोपदेशको किताबमा तपाईँले पाउनुहुन्छ। हितोपदेश 21 तीनवटा कुरालाई त्यहाँनिर बताइएको छ क्या, एउटा कुरालाई मात्रै बताएको छैन, तिनैवटा कुरा। यदि तपाईँले पाउनुहुन्छ भने कसैले 4 अध्यायको 5 पदमा पढ्नुहोस् त। 4 अध्यायको 5 पदमा
बुद्धि प्राप्त गर,
बुद्धि प्राप्त गर,
समझ प्राप्त गर,
समझ पनि प्राप्त गर, यसलाई नभुल।
यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क।
हेर्नुहोस् त, धेरै ठाउँमा बयान गरेको छ। अहिले बोल्दै जाँदा सम्झना आयो, तीनवटा शब्दलाई एकै ठाउँमा हालेको छ, विजडम, नलेज एन्ड अन्डरस्ट्यान्डिङ। हामीले प्रभुलाई पाएपछि सेवाको दौरानमा तीनवटा चिजको एकदम खाँचो पर्छन्, विजडम, नलेज एन्ड अन्डरस्ट्यान्डिङ। यदि विजडम र नलेज मात्रै भयो भने काम कम्प्लिट हुँदैन, र समझ पनि एकदम अन्डरस्ट्यान्डिङ पनि जरुरी पर्दछन्। अब छोराले सोध्यो बाबुलाई, आफ्नो बाउलाई, बाउ त लालाक लुलुक भए, हड्डी कसले गर्नु सकेको छ? त्यसलाई छोराले भन्यो, हाम्रा परमेश्वरले, जुन परमेश्वरलाई मैले स्वर्गीयको पिता भनिकन प्रार्थना गर्छु बाबा, उहाँले त सारा विश्वका मान्छेहरूको शरीरको हड्डी पनि गणना गरेर राख्नु भएको छ। केस त गर्नुभएको छ, गर्नुभएको छ, हड्डी पनि गणना गरेर राख्नु भएको छ भनिकन उसले भन्छन्। भजन सङ्ग्रह किताबमा आउनुहोस् त, जब म गुप्तमा बनिँदै थिएँ, जब मेरा अङ्ग प्रत्यङ्गहरू बन्दै थियो, उहाँको नजरमा केही कुरा लुकेको थिएन। जहाँसम्म लाग्छ तपाईँले 136, 137, 139तिर यो कुरालाई पाउनुहुनेछन्। परमेश्वरले सबै ती गणना गरेर राखेका थिए भन्छ क्या। जब म गुप्तमा बनिँदै थिएँ भन्छ क्या, मेरो हड्डीको गणनाहरू पनि गरिएको थियो भन्छ। एकैछिन है, 135 होइन,
139को 15।
हजुर 139 अध्यायको 15 पदलाई कसैले पढ्नुहोस् त।
जब म गुप्तमा बनिए,
राम्रो छ। जब म गुप्तमा बनिँदै थिएँ,
जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा
जब म पृथ्वीका सबभन्दा तल्लो भागमा
निपुणता साथ बुनिए,
जब निपुणता साथ बुनिए,
तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएन।
मेरा हड्डीहरू, कस्तो मिठो, मेरा शरीरमा कतिवटा हड्डी छन् त्यो तपाईँबाट लुकिएका छैनन्। अनि 16 पदलाई पनि तपाईँको आँखाले मेरा सम्पूर्ण ती हड्डीहरूको बनोटलाई पनि जान्नुहुन्छ भन्छ। पढ्नु त,
मेरो तत्त्व बनि नसक्दै तपाईँका आँखाले ती देखे।
मेरो तत्त्व बनि नसक्दै तपाईँको आँखाले ती देखे,
अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू
जुन मेरा अङ्ग प्रत्यङ्गहरू
लगातार बनिँदै गइरहेथे,
लगातार म बनिँदै गइरहेका थिए, तीमध्ये
तीमध्ये एउटै पनि नहुँदा नै
एउटै पनि नहुँदा नै।
ती सब तपाईँको पुस्तकमा लेखिसकिएका थिए।
कस्तो गजब कुरा छ क्या। हाम्रो परमेश्वर त नि त्यसै अलमाइटी सर्वशक्तिमान भनेको छैन। हाम्रो शरीरको केस गर्नुहुने परमेश्वर, हाम्रो शरीरको हड्डीको गणना लिने परमेश्वर। बाउ त लाराक लुरुक भए। त्यति बेला छोराले त एउटा राम्रो मसला जोडिदिएछ क्या, हेर बाबा, केसको टाउको केस मात्रै होइनन्, शरीरको हड्डी मात्रै होइनन्, तर हाम्रो परमेश्वरले त यो आकाशको ताराको पनि सङ्ख्या गनेर राख्नु भएको छ अरे क्या। पढ्नु त त्यसैको यही भजन सङ्ग्रह 147 अध्यायको 4 पदलाई भन्नु त कस्तो मिठो। परमेश्वरले त आकाश मण्डलका ताराहरूको पनि सङ्ख्या गनेर राखेको छ भन्छ। पढ्नु त 147को 4,
उहाँले ताराहरूको सङ्ख्या बनाउनुहुन्छ।
उहाँले ताराहरूको सङ्ख्या गणना गर्नुहुन्छ।
उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ।
कस्तो गजब, ताराहरूको त नाम काडी काडी बोलाउनुहुन्छ। भन्नु त ताराको सङ्ख्या आजसम्म कुनै वैज्ञानिक पनि जन्मेको छैन संसारमा। होला साइन्टिस्टहरू, मै हुँ भन्ने साइन्टिस्टहरूले के के बनाएको उथुल पुथुल गरेछन् साइन्टिस्टले। अन्तरिक्षमा गएर उथुल पुथुल, जुनमा गएर उथुल पुथुल, अहिले मङ्गल ग्रहमा गएर पनि मान्छे बस्ने खालको वातावरण बनाउँदा के के बनाएको छैन। तर साइन्सले के गरेछ, त्यो प्रकृतिमा भएकै चिजलाई मात्रै अदल बदल गरेर डिस्कभरी त गरेका छन्, अरू के गरेछन्? अहिले साइन्टिस्टले 6 महिना संसारमा पानी परेन भने साइन्टिस्टले पानी पर्न सक्छ? त्यही कारण प्रभुको दास हाम्रो बडा दानियलले के लेख्नु भएको थियो, मैले पनि जवान उमेरमा हुँदाखेरि उहाँको मेसेज सुन्दा म त्यति बेला मात्रै साइन्टिस्टलाई मान्छु रे, जति बेला त्यो रुखबाट खसेको त्यो फुस्रो पहेँलो पात जब भुइँमा झर्छ त्यसलाई हरियो बनाएर जस्तोको तस्तै ठाउँमा त्यस्तै रूपमा राख्न सक्छ भने चाहिँ म पनि साइन्टिस्टलाई मान्छु भनेर वचन दिनुभएको थियो कि। म 21-22 वर्षको उमेरमा होला, पेन्टिङ सेन्टिङ लाएर राख्नु सक्ला नि, त्यो भनेको होइन नि। फेरि मूर्खले भने ए सकिन्छ सकिन्छ भने फेरि पेन्टिङमा हरियो जोगाएर राख्नु भनेको होइन। जस्तो त्यसको पहिलाको संरचना थियो, त्यो रुखसँग त्यसको सम्बन्ध थियो, फोटोसिन्थेसिस भन्छन् साइन्समा होइन। त्यसले त्यो मुनि जराबाट आएको पानीहरू चुसेर घामको प्रकाशमा त्यसले पत्तामा त्यसले खाना पकाउँथ्यो, त्यो हुबहु गर्नु सक्नु पर्यो। त्यो लाटो हिसाबले पेन्टिङ गरेर हरियो बनाएर डाल्छु भन्ने कुरा चाहिँ होइन। प्रभुको दासले त्यति बेला भनेको कुरा आज मेरो कानमा गुन्जिन्छन्। वैज्ञानिकले के गरेछ र, उथुल पुथुल के गरेछ र, भएकै कुरालाई मात्रै उथुल पुथुल गरे साइन्सले। तर साइन्सको पनि त्यो पावर छैन। कति भयङ्कर भयङ्कर टेक्नोलोजी कुरा निस्केछन्। जस्तो अब साधारण रूपमा हाम्रो मोबाइल पनि एउटा टेक्नोलोजीको चमत्कार हो नि। यसो गरेर टिक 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 माइली कस्तो छस् भनेर कति सजिलो। अहिले हामीले नेपालमा, इन्डियामा, अब युकेमा, अमेरिकामा अहिले हामी बोल्नु पऱ्यो केही छैन, यसो उठायो ट्याक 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 भन्दा हुबहु आवाजमा उता जान्छन्, हुबहु आवाज यता आउँछ, हो कि अचम्मै पनि चम्मै एउटा टेक्नोलोजीको यो पनि एउटा चमत्कार हो। तर ती टेक्नोलोजीहरूले पनि मान्छेको केस गर्न सक्ने क्षमता निकालेकै छैन। त्यस्ता खालको कम्प्युटर जन्माउनै सकेको छैन। मान्छेको शरीरको पुरा हड्डीको गणना गर्न सक्ने, जोइन्ट्समा कति हड्डी छन् त्यो निकाल्न सक्ने क्षमता आएकै छैनन्। आकाशको तारा गन्न सक्ने साइन्टिस्टहरू निस्केकै छैनन्। अनि के ब्रह्माण्ड रच्ने परमेश्वरसँग संसारको मान्छेले च्यालेन्ज गर्छ र कोही बेला त अचम्म पनि लाग्छ क्या, होइन? केही त उहिले गाउँदा चाहिँ गाउँथ्यो 9 लाखे तारा भन्थ्यो क्या, 9 लाखे तारा भनेर बुढाहरूले गाउँथे। त्यो 9 लाखे भनेको त अन्दाजीकरण गरेको मात्रै हो क्या, मतलब अड्कल गरेर मात्रै उनीहरूले त्यो गीत गाएको। यो कतिवटा तारा छ भने परमेश्वर बाहेक यो संसारमा कुनै यस्तो वैज्ञानिक छ न त कुनै यस्तो बुद्धिजीवी मान्छे छ जसले मान्छेको शिरको केस, मान्छेको हड्डीको गणना, आकाशको ताराहरू गर्न सक्छ, कसैले पनि सक्दैन बाहेक परमेश्वर। त्यही कारण यसै विषयलाई सपोर्ट गर्नको लागि यशैयाको किताब 40 अध्यायमा पनि गएर भनेको छ, 25 अनि 26 पदमा कसैले पढ्नु त? 40 अध्याय अन्त 9:30 क्लोज गर्नु भन्नुहुन्छन्। 40 अध्याय 25 अनि 26 कसैले नेपालीमा पाउनुहुन्छ भने फ्याट्टसँगले पढ्नुहोस् त, के भन्छन् त्यहाँनिर?
तब तिमीहरू मलाई कससँग तुलना गर्छौ
हजुर, तिमीहरू मलाई, परमेश्वरले एउटा प्रश्न राख्नु हुँदैछ, तिमीहरू मलाई कोसँग तुलना गर्दछौ?
वा म को बराबर हुनेछु?
तिमीहरूले मलाई कोसँग चाहिँ बराबर गर्न सक्छौ? अनि 26 पद,
पवित्र जनले भन्नुहुन्छ, आफ्ना आँखाहरू माथि उठाएर हेर,
अनि के भन्नुभयो? आफ्नो आँखा माथि उठाएर हेर,
यिनीहरूलाई कसले सृष्टि गर्नुभयो?
यी ब्रह्माण्डलाई कसले सृष्टि गर्नुभयो?
उहाँले यिनीहरूको गणलाई गन्ती गरी गरी निकालेर
गन्ती गरी गरी निकालेर ल्याउनुहुन्छ
ल्याउनुहुन्छ। आफ्नो शक्तिको महानताद्वारा
आफ्नो शक्तिको महानताको द्वारा
उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ।
ती सबैलाई। हैन त, ताराको नाम काडी काडी गन्ती गरी गरी खोजी खोजी सङ्कलन गर्ने चाहिँ केवल परमेश्वरको मात्रै अधिकार छ, यो संसारको वैज्ञानिकहरूमा पनि छैन। महानतम महानतम नासाको वैज्ञानिकहरू सबै आविष्कार गर्दा गर्दा केस खुलेर तालु भइसकेका छन् बिचराहरू। प्राय प्राय साइन्टिस्टहरू तक्लु हुन्छ अरे क्या, तक्लु भनेको बुझ्नुहुन्छ होला नि होइन, केस नभएको टिन्डे।
तिनले।
किन भन्दा त्यो सोच्दा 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 चुरोट खाँदा खाँदा के के हो अब तिनीहरू वैज्ञानिकहरूले एकदम त्यो कुरामा स्ट्रेस दिँदा दिँदा त केसहरू पनि छिटै झरिसकेका हुन्छन् क्या। अनि कसैले भन्छन् धेरै बुद्धिजीवी मान्छेहरू चाहिँ छिटै तक्लो हुन्छ अरे भन्छन्। अब कहाँसम्म सत्य हो है, भनाइ मात्रै हो कि।
उनीहरूको त सोचेरै झरेको होला वैज्ञानिकहरूको त, हाम्रो चाहिँ बेसी खाएर झरेको होला क्या, फरक चाहिँ त्यति होला जस्तो लाग्छ क्या, बुझ्नु नि त। वैज्ञानिकले पनि यस्तो यस्तो आविष्कार गरे तापनि त्यो कुराहरूदेखि उनीहरू असम्भव, हात धोएर आउँछ, उनीहरू सक्दैन। त्यहाँ संसारका कस्ता कस्ता वैज्ञानिकहरूले मृत्युको क्षणमा Jesus is the living God भनेर स्टेटमेन्ट दिए। हामीले अहिले पो त्यो कुराहरू पत्ता लाग्दैछन्। चार्ल्स डार्विन जस्ता मान्छेले, हरेक वैज्ञानिकहरूले, यो के भन्छ भोल्टेयर भन्ने साइन्टिस्टहरूले मृत्युको क्षणमा he is the real God भनिकन स्टेटमेन्ट दिएको छ, बुझ्नु भएन? तर मान्छेले ती स्टेटमेन्टहरूलाई लुकाएर, परमेश्वर अथवा प्रभु येशू मसीहको बारेमा लुकाएर उनीहरूले आफ्नो अहमता देखाउनुको लागि यो स्टेटमेन्टहरूलाई के गरेको छ, लुका। चार्ल्स डार्विन जस्ता अनि ठुला ठुला मार्टिन लुथर जस्ता मान्छेहरूले, अनि अहिले त हामीले थाहा पाउँदाखेरि चाहिँ भारतवर्षको महात्मा गान्धी, डाक्टर अम्बेडकर जस्ता मान्छेले, डाक्टर स्वामी विवेकानन्द जस्ता मान्छेले पनि यो पृथ्वी तलमा कोही गुरु छ भने केवल एउटै गुरु हो, त्यो चाहिँ ख्रिस्ट यीशु भनेको छ। अहिले हामीले त्यो किताबहरू पढ्दैछौँ, भेटाउँदैछौँ। यदि पृथ्वी तलमा कोही मुक्ति नै दिनु क्षमता छ भने त्यो उद्धार दिने मुक्ति दिने चाहिँ ख्रिस्ट यीशु हो भनिकन उनीहरूले भनेका छन्। हेर्नु, त्यति बेला उनीहरूले आफ्नो अङ्गीकार गरिसकेका रहेछन् ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा। यस कारणले गर्दा तपाईँ नि म पनि आज त्यो असङ्ख्यौँ स्वर्गदूतको भिडमा, जमातमा एक दिन जीवनको मुकुट लिएर प्रवेश गर्ने मानिसहरू भएपछि यत्तिका ज्ञानहरूमा हामीले मण्डली मार्फत यो ज्ञानका कुरा, स्वर्गीय कुराहरू बुझ्दैछौँ भने हामीले पनि कस्तो प्रकारको जीवनलाई सम्झना गरेर धन्यवाद दिँदै जानुपर्दछ, एकदम ख्याल गर्नुपर्छ। बाबा छोराले दुई यो ताराको बारेमा बताएको त बाउ त न्याराक नुरुक भएर क्या, लास्टमा त बाउले खाएको अलिअलि रक्सीको झोकहरू थियो नि, त्यो पनि फुस्केछ अरे। अनि भोलिपल्ट घोरेको घोरेकै घोरेको घोरेकै छोराले भनेको कुरालाई सोच्दा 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 बाउले पनि प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा पाएछ अरे क्या, बुझ्नु नि त। छोराले रिसाउनु के भयो त, मैले पाएँ त तिमीलाई के भयो भनेर चार्ज गर्नु परेन छोराले बाउलाई। तिमीले जन्माएपछि मलाई त यहाँ हुर्काउने तिम्रो कर्तव्य हो भनेर लडाइँ पनि गर्नु परेन, बुझ्नु त। तर ऊ छोराले यति समझ साथ, हे प्रभु मेरो बाउ अज्ञानतामा छ, मेरो बाउले यो कुरा बुझ्दैनन्, तर मेरो बाउले यस्तो किसिमको अप्सन राखेको छ, अब मैले कस्तो प्रकारले बोल्नुपर्ने, मलाई ज्ञान बुद्धि समझ दिनुहोस्। परमेश्वरले यस्तो मिठो ज्ञान दियो, केस गर्नु सक्नुहुन्छ बाबा? सकेनन्। मेरो हड्डीको गणना भन्नु सक्नुहुन्छ बाबा? सकेनन्। हेर्नु त, हाम्रो परमेश्वर त तारामण्डल पनि खोजी खोजी नाम काडी काडी गन्ती गरी गरी बोलाउनु हुने परमेश्वर हो बाबा। तपाईँ नि म एक दिन संसार छोड्छौँ, यो यात्री जीवन हो, परदेश हो यो, एक दिन हामी उसैको हातमा जानुपर्छ। बाउ पनि मुर्झायो। अन्त कुनै मान्छेले यो होइन भन्न सक्छ? कुनै मान्छेले इन्कार गर्न सक्दैनन्। संसारमा यो विषयवस्तुलाई यदि घोरिएर सोच्थ्यो भने होइन, म अनन्तको नरकमा पर्न चाहन्नन्, म बरु स्वर्गमा, संसारमा सब थोक मेरो निम्ति घाटा होस्, तर म यो मुक्ति र उद्धार, म जीवनको मुकुट लगाएर म परमेश्वरको राज्यमा प्रवेश गर्न चाहन्छु। मान्छेको हृदयबाट त्यो कुराहरू भित्रै अन्तरालबाट के गर्दछ, निस्किन्दछन्। र आज हामी धन्यवादमा जुटेको हुनाले मण्डली 2 वर्ष पुरा पुरा 3 वर्ष लागेको खुसियालीमा एउटा धन्यवादको सेवाको साथसाथ हामीले व्यक्तिगत धन्यवाद पनि सम्झना गर्नुपर्छ। कसरी प्रभुले तपाईँले मलाई पाप र अपराधबाट निकाल्नु भयो, त्यही कारणले सम्झना एकदम जरुरी हो। संसारमै पनि हामीलाई यो डेट अफ बर्थ भन्ने एउटा शब्द हुन्छ। डेट अफ बर्थ भनेको जन्ममिति, इङ्ग्लिसमा छोटकरीमा भन्छ डिओबी, होइन? डिओबी भनेको डेट अफ बर्थ। तपाईँ केही कुरा गर्नु पर्यो भने सबभन्दा पहिला तपाईँको डकुमेन्टेसन माग्छन्, अनि त्यो डकुमेन्टेसन तपाईँको नामको साथसाथ के पनि त्यहाँनिर जानकारी हुनु पर्यो, डेट अफ बर्थ। तपाईँलाई नाम भए त भयो त पासपोर्ट बनाइदेऊ न यार भन्नु हुन्न, होइन? अब हामीले एक ठाउँदेखि अर्को ठाउँ यात्रा गर्दा डेट अफ बर्थ पनि त्यहाँनिर के गरेको हुनु पर्यो, जनाएको हुनु पर्यो। जुन डकुमेन्ट्समा डेट अफ बर्थ जनाएको हुँदैन त्यो डेट अफ बर्थ चाहिँ के हुन्छ, क्यान्सलेसन हुन्छ। त्यसलाई चाहिँ भन्छ त्यो चाहिँ एकदम मान्य हुँदैन, होइन? त्यो अमान्य हुन्छ। तपाईँलाई मेरो नाम भए त भयो त, टिकटको पैसा भयो भयो त, टिकट काट्दैन, अब म युकेबाट हङकङ जान्छु भने हुन्न। तपाईँको डकुमेन्टेसन के भन्यो भने, प्लिज सर, प्लिज म्याडम, यो date of birth is not mention, why do you need date of birth, take money, give ticket भनेर हुँदैन। सामान्य उदाहरण के, पृथ्वी तलमा पनि डेट अफ बर्थ यति जरुरी रहेछ भने यो त आध्यात्मिक कुरो हो। झन् यौन प्रार्थना भवन 2 वर्ष पुगेर 3 वर्ष लाग्यो, यो यति साह्रो खुसीको कुरा हो। त्यही कारण हामी धन्यवादको निम्ति जुटेका छौँ कि यो डेट अफ बर्थलाई, यो आध्यात्मिक डेट अफ बर्थलाई सम्झना गर्नुपर्दछ। हामीले क्या ख्याल गर्नुपर्दछन्। हुनसक्छ भने मण्डलीमा यस्ता गिफ्टहरू छन् भने दाइ भाइहरूको इतिहासलाई पनि सुरुवात कसरी भयो त्यो सम्झना। इतिहास लेख्दा फेरि एकदम राम्रा कुराको इतिहासहरू मात्रै बयान गर्नु पर्यो, भित्र बाहिरको कुराहरू के के भयो त्यो कुरा छोड्नु पर्छ, ख्याल गर्नुहुन्न। एकदम राम्रा राम्रा कुराहरूको सम्झना मात्रै। जस्तो कि उदाहरणको रूपमा अब बोल्दै जाँदा 10 मिनट 5-10 मिनट एक्स्ट्रा जानु पाउला होइन, किन विषयवस्तुलाई छुनै पाएन समयको कमी भएर। जब मोसाको अगुवाईमा इजरायलीले कुन समुद्रलाई पार गर्यो भने लाल समुद्रलाई पार गर्यो। अनि कसको अगुवाईमा चाहिँ यर्दन नदी पार गर्यो? यहोशू, एउटा जवान ठिटाको अगुवाईमा। तर त्यो जवान ठिटा पनि मामुली थिएन नि फेरि, उसलाई क्रम भन्ने कुरा, दर्शन भन्ने कुरा चाहिँ एकदम जानेको मान्छे। मतलब परमेश्वरले तपाईँले मलाई त्यो आध्यात्मिक सेवाको निम्ति प्रयोग त्यति बेला गर्न चाहन्छ मण्डलीबाट भएर, जब तपाईँले मलाई चाहिँ एकदम मण्डलीको अधीनतामा भएर त्यो दर्शन र क्रमलाई जानेको छन्, प्रयोग हुन्छन्। यहोशू मोसाको एकदम नजदिकको जवान मानिस थियो। धेरै इतिहासहरू पढ्दाखेरि युद्धमा इजरायलीहरू जब हार्दै जान्थ्यो, मोसा बुढो भइसकेको थियो, मोसाले हात उठाउँदा गल थियो बुढो मान्छे, तर मोसाले के गर्थ्यो भने उसको हातलाई ढुङ्गाको टेको लगाएर उठाउन मद्दत गर्थ्यो। मतलब चाहिँ सङ्गति सम्झना चाहिँ यस्तो किसिमको हुनु पर्यो, एक दुसरालाई टेवा पुर्याउनु हुन सक्नु पर्यो, अनि विजयी जीवन यापन गर्ने क्षमता त्यसरी वृद्धि हुने रहेछन्। अब हामीले जानेको छौँ, बुढाहरूले जानेको छैन भनेर पनि हुँदैन। बुझ्नु, हामीले हाम्रो मण्डलीमा भएका वृद्ध बुढाहरूलाई जति छन् जिम्मेवारी वर्ग सम्मान गर्नु, उसले जानेन भने पनि उसलाई खसाउनु हुँदैन, बुझ्नु, उसलाई इन्कार गर्नु हुँदैन। दाउदले कतिचोटि हाम्रो जीवनकालमा आफ्नो ससुराले खेदो गर्थ्यो, तर दाउदले कहिले पनि आफ्नो ससुरामाथि हात उठाएन नि, होइन? नभए त ज्वाइँहरूलाई कति इज्जत हुन्छ, बाबा ससुराली जानुपर्छ कि कस्तो भन्नु, ज्वाइँ राजा पनि थप्छ त, ज्वाइँ राजा छोरीलाई ओइ ज्वाइँलाई बिछा त त्यहाँ राडी, त्यो एकदम त्यो राडी भने चाहिँ फेरि उयो है फेरि नराम्रो होइन, गलैँचालाई चाहिँ राडी भन्छ क्या, त्यो गलैँचा बिछा ज्वाइँलाई चिसो हुन्छ, आमामा ज्वाइँ त जग्गा नाक ढोडो हुन्छ क्या। घरमा हुँदा त श्रीमतीले फुइ फुइ गर्थ्यो होला, ससुरालीमा जाँदा त बिचरा होइन आमा बाउले त छोरीलाई कराएको कराएको, ज्वाइँले के के खान्छ सोध, आम छोरी फर्केर घरमा त पुगौँ न भन्दै बस्छ काम गर्दैन। अब उसको माइतमा जाँदा त बाउ आमाले त एकदम छोरीलाई त ज्वाइँलाई एकदम ख्याल गर, ज्वाइँको एकदम के के इच्छा छ खाने याद गर, त्यो एकदम गलैँचाहरू बिछाइदिए, सुत्नेहरू राम्रो छ कि छैन, ए ज्वाइँ राजाको त कम मान मर्यादा हुँदैन फेरि होइन, हेरिक्कै हुन्छ ज्वाइँहरू भन्नु। त्यही कारण ज्वाइँ चाहिँ प्रायः ससुराले जानु खोजेको नै लोकल खानुलाई हुन्छ क्या, ब्रोइलर वाक्क भएपछि चाहिँ ससुराले चाहिँ लोकल भेटाउँछ अरे क्या भनौँ न। तर कति छोडी त कति ठाउँमा त फेरि कुखुरा त काट्दैनन्, एउटा ज्वाइँ त कति मासु खान्छन्, ज्वाइँले त दही दुध घिउ दिएर पठाउनु पऱ्यो यसो भने, त्यो पनि राम्रै कुरा हो नि होइन। अब हामीलाई त मासुभन्दा पनि दही घिउ देखेपछि त बस पुग्यो, मासु चाहिएन क्या, त्यही ठिक लाग्छ। अन्त एक दिन ज्वाइँ गएको त सासु ससुर चलाएर दही दुध घिउहरू सब्जीहरू, अब मासु कति खाने भनेर झन् विशिष्ट मिष्ठान्न भोजन टक्राएको छ अरे। ज्वाइँले त खानु त खाएछ अरे, केही भनेन छ, बिहान उठेछ अरे अब बिदाबारी हुने बेलामा अन्त ज्वाइँ सबले सासू ससुरालाई ज्वाइँ अब हिँड्ने हो, बोलेन रहेछ ज्वाइँ, चुप लाएर कुखुरा खोरमा गएछ, ल राम्रोसँगले बस है भनेको रहेछ अरे। कुखुरा अब बुझ्नुभयो कुरा, बल्ल दिदी त छिट्टो बुझ्छ है कुरा। सासू ससुरलाई ढोक गरेर ल है धन्यवाद भनेर बिदा हुनु पर्ने ठाउँमा त ज्वाइँ त सरासर त कहाँ पो जान्छ अरे, कुखुराको खोरमा पो जान्छ अरे। अनि भन्छ राम्रोसँगले बस ल भनेको अरे, अनि तिमीहरू बाँचिस् भनेको क्या। अब बुझ्नुभयो दाजुभाइ चाहिँ पछाडि हाँस्छ अब हुन त त्यो चाहिँ एउटा मसला मात्रै हाल्छ कि, तर जे होस् ज्वाइँ राजालाई एकदम ससुरलाई कति माया गर्छ होइन।
तर यहाँ त ठिक उल्टा, ससुरा त भाला लिएर ज्वाइँलाई खेदेको खेदेको, ज्वाइँ पुच्छर लुकेर भागेको भाग्यो बिचरा। दाउदको हातमा कतिचोटि साउललाई मार्ने मौका थियो, मारेनन्। तर भन्छन् परमेश्वरले अभिषेक गरेर राखेको मान्छे हो, तर मैले उसलाई हात उठाउनु हुँदैन। कस्तो मिठो सोच हेर्नु त। किन यो सेवा भन्ने कुरो जो तपाईँ मलाई बोलाहट भयो, जो जो मौका हामीले मण्डलीमा बसेर पाएका छौँ, यो इलेक्सन लडेर पाएको कुरा होइन, चुनाव लडेर पाएको कुरा होइन, यो त माथिबाट ठहराएकै थियो र पायौँ। तर हामीले एउटाले अर्कोलाई चाहिँ कस्तो गर्नुपर्छ भने एकदम श्रेष्ठ ठानेर सेवा गर्नुपर्छ। भले बुढा खाराले कतिचोटि पारा ल्याउँदैनन् मण्डलीमा, ढङ्ग जान्दैनन्, सत्य हो। तर हामीले के गर्नुपर्छ? अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ, समझ। ठिकै छ तपाईँहरूले भन्नुहुन्छ भने, तर यस्तो कसो होला, एकदम यस्तो समझ छ भने एकदम मिठो परिणामहरू के गर्छन्, निस्किन्छन्। कति ठाउँमा ज्ञान बुद्धि भयो, समझको कमी भयो, समझ नभएपछि त्यहाँनिर के भयो, विवाद चर्किन्छन् अनि भद्रगोल भएर जान्छन् मण्डलीमा। तर समझ एकदम जरुरी। अब यसको धेरै लेग्रा निस्किन्छन्, त्यतापट्टि हामी जान्दैनौँ। सुलेमान राजा एकदम किन एकदम विजयी भयो? उसले तीन चिज प्रभुसँग मागे, हे परमेश्वर मलाई ज्ञान बुद्धि समझ दिनुहोस्। हेर्नु त, यी चिजहरू हामीले पनि सेवा मण्डली स्थापना भयो, हामी धेरै खुसी छौँ। 2 वर्ष कम्प्लिट भएर 3 वर्ष लाग्यो। अब हामी दुध खानेबाट केमा खानेमा जाँदैछौँ, हड्डी चपाउने मान्छेहरू बन्दैछौँ। अब 3 वर्षदेखि त अब अलिअलि गिलो भात छोडेर पाकेको भात अलिअलि मासु खाने अवस्थामा गएपछि अब हामीले त्यस्ता कुराहरूलाई प्रभुसँग माग गरेर हामी बढ्दै जानुपर्दछन्। जब यहोशूले यर्दन नदी तारेपछि, इजरायलले यर्दन नदी तारेपछि परमेश्वरले आज्ञा के गर्नुभयो? यहोशूलाई के आज्ञा गर्नुभयो भने त्यो यर्दनको ढुङ्गाहरूबाट टिपेर, नदीको टिपेर तिमीले एउटा के गर्नु, थुम्को बनाउनु, थुम्को। अनि जब तिम्रो बालबच्चाले सोध्छ तिमीले भन्नु, हाम्रा परमेश्वरले कसरी मोसाको अगुवाईमा लाल समुद्र पार गर्नुभयो इजरायलीको पक्षमा भएर, त्यसरी नै यहोशूको अगुवाईमा यो 12वटा ढुङ्गाले 12वटा कुललाई देखाउँछन्। 12 कुलको परमेश्वरले हामीलाई यर्दन नदी तार्न सक्नुभएको भनेर शिक्षा दिनु, अरू केही नदिनु। हामी यस्तो थियौँ, यस्तो भद्रगोल भयो, त्यस्तो कुराहरू ठ्याक्कै गर्नु हुँदैन। यो कुरा एकदम ध्यान दिनुपर्छ यो खुसियालीमा पनि। अनि यो आत्मिक यात्रामा आउनु त यहोशूको किताबमा एकदम राम्रा राम्रा कुराहरू मात्रै हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरको इच्छा यस्तो रहेछन्। किन युरोन प्रार्थना भवन के भयो, स्थापित भयो। त्यहाँबाट बाहिरको कुरा हामीले गर्नु दिनु हुँदैन। हामीले आउनेवाला जेनेरेसनमा यस्ता किसिमको राम्रा छापहरू मात्रै सिकाइदिनु पर्छन्, गलत कुराहरू भन्नु हुँदैन। नभए भने त फेरि भद्रगोल भएर जान्छन्, बुझ्नुभयो नि त। राम्रा राम्रा कुराहरू तपाईँले पाउनुहुन्छन्। तिमीहरूको बच्चाहरूले सोध्ला, यो 12वटा ढुङ्गा किन खडा गरिएको भन्दा तिमीले भन्नु, जब यर्दन नदी तर्यो, परमेश्वरले हामीसँग करार पुरा गर्नुभयो, 12 कुललाई प्रभुले सुरक्षा दिनुभयो, त्यो कुरा सिकाउनु। 4 अध्यायको पढ्नुहोस् त 21 पदलाई, 4 अध्याय यहोशू 4 अध्यायको 21 पद।
अनि उनले इस्राएलीहरूलाई यसो भने, आउँदो समयमा तिमीहरूका सन्तानले आफ्ना बाबुहरूलाई यी ढुङ्गाहरूको के अर्थ हो
अनि उनले आउँदो समयमा तिमीहरूको सन्तानले आफ्नो बाबुहरूलाई यो ढुङ्गोहरूको के अर्थ हो जब सोध्ला, तिमीहरूले
भन्दै जब सोध्लान्, तब तिमीहरूले आफ्ना सन्तानलाई यसो भन्दै जानकारी दिनु, इजरायल सुक्खा जमिनै जमिन भएर यर्दन पार गरेर आयो।
यसो भन्दै जानकारी दिनु। होइन, यति मात्रै बताउनु। त्यो 40 वर्षको यात्रामा कति गनगन गरे, कति मरे, कहीँ झै झगडा भयो, वाद विवाद भयो, त्यहाँ बयान गर्नु आवश्यकता छैनन्। मतलब यो कुरा एकदम मण्डलीमा, मण्डलीको सेवक सेविकाहरूले, जिम्मेवारले, हामी सबै विश्वासीले जान्नु पर्दछ। 40 वर्षमा के के भयो? मरियम पनि हारुन पनि एकछिन त मोसाको विरुद्धमा उठेकै हो, त्यो कुराहरू भन्नु भनेको छैन के, होइन? मोसाको विपक्षमा कतिजना आकानहरू उठे, पापहरू गरे, त्यो विषयको बयान गर्नु आवश्यकता छैन। के मात्रै अरे, हामीलाई हाम्रा परमेश्वरले यर्दन कसरी सुक्खा भूमिमा समुद्रलाई दुई भाग गरेर तार्नुभयो, त्यो परमेश्वरको सम्झनामा यो 12 कुलको ढुङ्गा चाहिँ हाम्रा परमेश्वरको सम्झनामा गरेको भनेर छोराछोरीलाई बताउनु, बाहेक अरू कुरा नबताउनु। फेरि त्यो अरू कुरा बतायो भने के हुन्छ, रङ डक्ट्रिनल प्याटर्न जान्छन्। आउनेवाला जेनेरेसनमा यस्तो भयो अरे, यस्तो पो भएको अरे, हुँदैन। र विगत जे भयो त्यो वास्ट आउट भयो, अब त्यो धुल्यो, त्यो अब त्यसलाई बिर्सिन पर्छ। तर नयाँ तरिकाले हामीले के गर्नुपर्छ, अब नयाँ सिँढीबाट सुरुवात गर्नु पर्यो। अब हामीले एउटा नक्सा राख्नु पर्यो। हामी जीवित मण्डलीको विगतको कुरालाई एकदम भन्न हुँदैन। यहाँनिर त्यही कुरा त सिकायो त परमेश्वरले यहोशूलाई। यति मात्रै भन्नु, कसरी परमेश्वरले हामीलाई यर्दन पार गर्न सहायता गर्नुभयो। यर्दन नदी दुई भाग भयो, सुक्खा भूमिमा गएर हामी के गर्यौँ, पार भयौँ। यो परमेश्वरको सम्झनामा 12 कुलको ढुङ्गा राखेको हो भनिकन, ताकि यो सुनेर सारा संसारको मान्छे के गरोस्, डराओस्। होइन त? यो कति मिठो शिक्षा परमेश्वरले यहोशूलाई के गर्नुभयो। हामीलाई गलत शिक्षा दियो भने फेरि विगतको कुरालाई ल्यायो भने फेरि हामी त बुढाफार त ठिकै छ, तर हाम्रो जवान छोराछोरीलाई आक्रोश पैदा गर्छ। यो कुरा एकदम थाहा मण्डलीले जान्नुपर्ने कुरा यो छ। मैले लास्ट इयर साउथ कोरियामा भिजिट गर्दा एउटा म्युजियम राखेको रहेछ। अनि त्यो म्युजियममा चाहिँ एउटा म्युजियम चाहिँ सदाको लागि सिल गरिदिएको रहेछ। अनि साउथ कोरियामा पनि हरेक हप्ता हरेक महिना त्यहाँको विद्यार्थीहरूलाई त्यो म्युजियम घुमाउँदो रहेछ। सेकेन्ड वर्ल्ड वारमा जापानिजहरूले कसरी हामीमाथि अत्याचार गर्यो, कसरी हामीलाई डोमिनेट गर्यो, डोमिनियन गर्यो, कस्तो किसिमले हामीलाई दुःखमा लग्यो, हाम्रो सम्पत्ति लुट्यो, सब म्युजियममा राखेको छ क्या। अनि प्रिजनरहरूलाई जो एकदम देशभक्ति छ, राष्ट्रप्रेमीहरू छन्, जो लिडरसिप देशको निम्ति लड्नुपर्छ भन्नेलाई भित्र गएर राख्ने कैदी खाना रहेछ कि। कस्तो हामीलाई हेर्दा आँखा जिरिङ्गे भएको, यत्रो त बक्सा जस्तो बनाएको रहेछ, मुखमा चाहिँ मुख मात्रै देख्ने, अनि यहाँ चाहिँ यसो काठको ग्रिल जस्तो बनाएको छ, भित्र यसरी उभिने, यति मात्रै उभिने, बस्ने सुत्ने केही ठाउँ चाहिँ यस्तो ढोका रहेछ, अनि अनुहारमा मात्रै यसो काठको रहेछ क्या, पहाडतिर खिड्की हुन्छ नि त्यस्तै सास फेर्नु राखेको। अनि त्यो हेर्दाखेरि यो जवानहरू कस्तो एकदम आक्रोश हुँदो रहेछ क्या। हामीलाई एक समय त्यस्तो दुःख दिएको हाम्रो पिता पुर्खालाई त्यस्तो ज्ञान त, अन्त तिनीहरूको त खुन खौलेर आउँदो रहेछ। अन्त त्यो कारण अब त्यसमा चाहिँ राष्ट्रमा चाहिँ यो कुरा झन् रिभेन्ज हुन्छ भनेर एउटा चाहिँ झन् यति राम्रो रहेछ नि, त्यो चाहिँ बन्द गरेर त्यो चाहिँ के रहेछ भने त्यो युद्ध समयमा त्यो जापानिज सोल्जर्सहरूले कोरियन लेडिजहरूलाई, दिदीबहिनीहरूलाई एउटा ठुलो हल जस्तोमा कमरा कमरा बनाएको रहेछ। अनि त्यहाँनिर उनीहरूले एकदम दुर्व्यवहार कुव्यवहार गरेको रहेछ क्या त्यहाँ, होइन? त्यहाँको लेडिजहरूलाई यति साह्रो स्त्री जातिलाई चाहिँ समात्दै लाने, महिनौ दिन यति धेरै कोठाहरू बनाएको छ, सेलहरू, त्यहाँभित्र राखेर एकदम अत्याचार क्या, मनोरञ्जन क्या सिपाहीहरूको। अनि त्यहाँनिर चाहिँ के रहेछ भने दिदीबहिनीहरू पीडामा रुएको, त्यो हुन्छ नि अब सिस्कियाहरू निस्केको, कस्तो हुँदो होला नि त अब होइन। त्यो रुएको आवाजहरू पनि उनीहरूले के हुन्छ रेकर्डहरू गरेर त्यो हलमा राखिदिए क्या। अनि त्यो सुन्दा त नि मान्छे त्यत्तिकै भित्तामा बक्सिङ हान्थ्यो अरे क्या केटाकेटीहरू क्या, रिसले नि। त्यसले एकदम रिभेन्ज होइन, बदलाको भावना, एक दिन भन्ला जस्तो के उल्टा यिनीहरूसँग यिनीहरूलाई त्यसै गर्नुपर्छ भने त नराम्रो शिक्षा आउनेवाला जेनेरेसनमा जान्छ भनेर त्यो गभर्मेन्टले चाहिँ अहिले त्यो चाहिँ सिल गरेछ। एकचोटि सुनेको हामीलाई कस्तो लाग्यो, तर पछि चाहिँ त्यो सिल्ड गर्दैछ बुझ्नु। अनि त्यो जेनेरेसनलाई कस्तो भने गलत शिक्षा पुग्यो, हामीलाई यस्तो अत्याचार गरेको रहेछ यिनीहरूले भनेर क्या। किन हामीले यो झन् आत्मिक यात्रामा चाहिँ हाम्रो आउनेवाला जेनेरेसनमा त्यस्तो कुनै पनि गलत शिक्षाहरू प्रवेश गर्नै हुँदैन। परमेश्वरको इच्छा थियो, हामीले प्रार्थना गऱ्यौँ, प्रभुको भवन स्थापित भयो, हिरोन प्रार्थना भएर नामाकरण गरियो, अनि यतिका साल हामी सेवा गर्दै आउँदैछौँ। अब तिमीहरू पनि त्यही परमेश्वरको करुणा भलाइलाई सम्झेर सेवा गर भनिकन हामीले पनि शिक्षा दीक्षा दिन सक्नुपर्छ मण्डलीले, बुझ्नु भएन? ती विगतका कुरालाई त एकदम छाया जस्तो भुलिदिएर हामीले के गर्नु सक्यौँ भने हाम्रो मण्डली एक दिन फलदायक मण्डली, आशिषित मण्डली, एउटा नमुनाको मण्डली भएर जान्छन्। अनि हामीले विगतमा हेरेका पनि थियौँ, लास्ट इयर आउँदा पनि हिरोनको अर्थ चाहिँ के हो रे? सुरक्षित सहर, पर्खालले घेरिएको सहर भनेको यो हिरोन चाहिँ, बुझ्नु नि त। यसको अर्थ चाहिँ तपाईँले यही यहोशूको किताब 19 अध्यायमा गएर हामीले हेरेका थियौँ।
तपाईँले बिर्सिनु भएको छैन भने यो चाहिँ 19 अध्यायको त्यति बेला हामी हेरेका थियौँ। 38 पदलाई कसैले पढ्नु त। अब हामी सिद्ध्याउने सक्ने पट्टि जाँदैछौँ।
तिम्रो मिग्दल, एल होरेम, बेत अनात र बेत सेमेस हुन्, तिनका गाउँ बस्तीहरू समेत 19 सहरहरू।
19 सहर। यिरोन चाहिँ याकुबको 10औं नम्बरमा पर्ने छोरा, नाप्ताली भन्छन्। नाप्ताली याकुबको 10औं नम्बरमा पर्ने छोरा नाप्तालीको हिस्सामा परेको चाहिँ हिरोन पनि 19वटा सहरमध्ये हिरोन पनि एउटा सहर हो, होइन? हिरोनको अर्थ चाहिँ के रहेछ? पर्खालले घेरेको सुरक्षित सहर, हुँदैन? अनि हिरोनको सिमाना चाहिँ कहाँसम्म गएको छ अरे? यर्दनसम्म, जोर्डनसम्म गएको छ अरे भनेर त्यहाँनिर इतिहासले के गर्दछ? बताउँदछ। यस कारण हामीले हाम्रो मण्डलीको नाम अनुसारको काम आगामी दिनहरूमा गर्दै जानुपर्छ। कुनै गलत शिक्षा दीक्षा मण्डलीमा पस्नु हुँदैन। कसैको विरोधाभासमा हामीले बोल्नु हुँदैन। यो कुरा एकदम जान्नुपर्दछ। धन्यवादको सेवामा हामीले यो कुरालाई पनि स्वीकार गरेर अब उपरान्तको जीवनमा म र हामीबाट यस्तो नहोस्। किन हामी कसको कामको निम्ति अग्रसर हुँदैछौँ? सर्वशक्तिमान परमेश्वरको कामको निम्ति अग्रसर हुँदैछौँ। एक दिन जीवनको मुकुटहरू लगाएर परमेश्वरको राज्यमा असङ्ख्यौँ स्वर्गदूतहरूको भिडमा, जमातमा तपाईँ अनि म प्रवेश गर्नेवाला छौँ भने अब हाम्रो सेवा चाहिँ कस्तो गरेर जानुपर्छ? राम्रा राम्रो शिक्षा। यदि हामीले गलत शिक्षा दिन्छौँ भने डोकोको उदाहरण त हामीले बिर्सेको छैन होला, भनिराख्नु परेन, कण्ठस्थ होला नि डोकोको उदाहरण। बाउ बुढा भए, अन्धा भए, मैला भए, कोठा मैला भयो, होइन? बुहारीले भनेछ तिम्रो बाउ त बाउ हो, कहीँ अलग्गै राखौँ खानापिनाहरू भनेर डोकोमा हालेर ओडारमा पुऱ्याएछ। बिचरा अन्धा बाउ मलाई कहाँ लाँदैछौ भन्छ अरे। छोराले भन्छ अरे यति सुन्दर ठाउँमा बाउ चिन्ता नगर, तिमी त्यहीँ टोइलेट गर्नु पायो, त्यहीँ पिसाब गर्नु पायो, होइन? अनि तिमीलाई त्यही खानापिनाको व्यवस्था हुन्छ, चिन्ता हुँदैन। बुढो आँखा देख्दैन, स्याबास आशीर्वाद दिइबस्छ अरे बिचरा उल्टा है। तिमीहरू मेरो कति ख्याल गर्छौ छोरा बुहारी, कति ख्याल गर्छौ भन्छ अरे क्या। भरे त लगेको त रहेछ ओडारमा, घरको तल ओडारमा गुन्द्री सुन्द्री बिछाएर पर्दा लगाएर बाउलाई चाहिँ ओडारमा। अब अन्धा छ, जाला पनि भो देख्दैन, टोइलेट पिसाब पनि एकदम गन्धमय भयो, रुम कोठा घरमा सबै घिनाउनु थाले। अनि त्यो बाउलाई ओडारमा छोडेर ल है बस यहीँ आउँछ सबै खानेकुरा भनेर बाउआमा जाँदै थियो अरे। छोरा त पछि पछि आउँदा भन्छ, छोरा त डोको बोकेर आउँदो रहेछ छोरा भने क्या। अन्त बाउआमाले यो डोको चाहिँ किन बोकेको छोरा, फाल्दे भन्दा मलाई काम लाग्छ कि पछि भन्छ। तँ त डक्टर हुने हो नि छोरा, इन्जिनियर हुने हो नि, यस्तो डोको बोक्ने कहाँ हुने हो त, फाल फाल होइन, डक्टर भए पनि इन्जिनियर भए पनि डोको त चाहिन्छ नि भन्छ अरे। केलाई भने तिमीहरू पनि बुढाबुढी हुन्छौ, अन्त यही डोकोमा बोकेर ल्याउनु परेन यहाँ भन्छ अरे। अन्त बाउ आमाको त नेत्र मात्रै होइन त्रिनेत्र पनि खोलेछ अरे। शिक्षा राम्रो गएन, यो तालले हुँदैन भनेर आमा बाउ त छोरालाई अङ्गमाल गरेर रुन थालेछ अरे, छोरा माफ गरिदियो। फेरि बाउलाई डोकोमा बोकेर घरमा ल्याएर मृत्युन्जेलसम्म पालेछ अरे। हो नि त, हामीले आज गलत शिक्षा प्रवाह गर्छौँ भने हामीलाई पनि त्यही फर्केर आउँछन् एक दिन। यो धन्यवादको सेवामा सब थोक बिर्सिनु पर्छन्। सुलेमानले भवन निर्माण गर्दा कुनै पनि औजारहरूको त्यहाँनिर आवाज आएन भन्छन्। अब यो हिरोनको सेवा आगामी यस्तो हुनु पर्यो, केवल परमेश्वर अनि केवल सेवा, केवल मेलमिलाप। हामीले कसैको विरोधाभासमा जानु हुँदैन। यो कुरा एकदम सफा ज्ञान राखेर जानु पर्दछन्। तर प्रभुले हामीलाई धेरै कुराहरू हुँदाहुँदै पनि समयको अभाव भयो, हामी यतिमै बन्द गर्दैछौँ। मलाई दिएको 9:30 थियो, 45 मिनट, तर 20 मिनट करिब बेसी भइगयो। क्षमा प्रार्थी छौँ, तर परमेश्वरले हामीलाई गरून्। यो धन्यवादको सेवकाईमा साहस गरको बारेमा हामी आगामी दिनमा हेर्छौँ। तर यो धन्यवादको सेवामा हामी एकदम झुकेर नम्र भएर हामीले हाम्रो कमी कमजोरीलाई स्वीकार गर्दै अब आउनेवाला सालहरूमा यो परमेश्वरले दिनुभएको शिक्षा दीक्षालाई अवमूल्यन गर्दै सिरोपर गर्दै हामी यो यात्रालाई तय गर्न सकौँ। आउनुहोस्, हामी त्यही पावल परमेश्वरको दासले दिनुभएको शिक्षा धेरै मण्डलीलाई परमेश्वर दास पावलले भन्छन्, धन्यवाद सहित हरेक कुरामा परमेश्वरलाई धन्यवाद देऊ। आजको दिन प्रभुको दास हाम्रो दाजु आदम तुलाधर आउनुभएको रहेछ आजभन्दा 2 वर्ष अगाडि। अनि उहाँले आइकन यो मण्डलीलाई स्थापना गरिकन मेस सुरु गर्नुभएको रहेछ। समय पनि सायद कुन थियो, यही थियो कि आजभन्दा 2 वर्ष अगाडि, यही हो, सन्डेको दिन, आइतबारको दिन परेको थियो भने यसपालि चाहिँ मङ्गलबारको दिन पर्यो, तर तारिक चाहिँ 22 तारिक। अनि परमेश्वरको दास दाजु आदम आइकन यो ठाउँमा इरोन प्रार्थना भवन पनि स्थापना गरी अनि उहाँले मेचको पनि सुरुवात गर्नुभएको रहेछ 2 वर्ष अगाडि। अब हामी 2 वर्ष कम्प्लिट भएर 3 वर्षको यात्रामा जाँदैछौँ भने अब यो यात्रा चाहिँ प्रभुको आगमन नभइन्जेलसम्म जाने हो। जति हामीले शिक्षा पायौँ प्रभुको उपस्थितिमा धन्यवाद दिनु आवश्यक छ व्यक्तिगत रूपमा, दोस्रो माण्डलिक रूपमा। कसरी यहोशूले आउनेवाला जेनेरेसनलाई सोद्धाखेरि अरू कुरा नभन्नु, तर परमेश्वरले हामीलाई यर्दन कसरी पार गर्नुभयो त्यति मात्रै, हिरोन कसरी स्थापना भयो यो त परमेश्वरको इच्छामा रहेछन् र यहाँनिर एउटा दूरीको हिसाबले पनि जरुरत थियो, स्थापित भयो। अब हामी सबैले मिलेर चाहिँ कसलाई निगाह, कसमाथि चाहिँ नजर राख्नु पर्ने रहेछ अरे परमेश्वरमा। अनि हामीले कसरी परमेश्वरको सिद्ध कामलाई पुरा गर्दै यात्रा पुरा गर्नु, यति मात्रै शिक्षा दिनु पर्यो हाम्रो आउनेवाला जेनेरेसनमा। कसरी साउथ कोरियामा त्यो हल जहाँ दिदीबहिनीलाई टर्चर गरेका थिए, त्यो हल सिल गर्यो, किन त्यसले रिभेन्ज ल्यायो, बदलाको भावना जगाइदियो अनि सधैँको लागि बन्द गरिदियो। यसलाई चाहिँ एकदम के गर्छ अरे गलत शिक्षा प्रवाह भएर बन्द गरिदियो। अब हामीले पनि यो भवनमा चाहिँ यस्तो शिक्षा प्रवाह गर्नु पर्यो, हामीले कसरी प्रभुको निम्ति सङ्घर्ष गर्नुपर्छ, कसरी परमेश्वरको सेवामा हातेमालो गर्नुपर्छ, कसरी उहाँले बगाउनु भएको रगतको सट्टामा हामीले दिलो ज्यान दिइकन प्रभुको सेवा गर्नुपर्छ, त्यति मात्रै शिक्षालाई प्रवाह गर्नु पर्यो मण्डलीमा। जब यो शिक्षालाई हामी सिरोपर गर्छौँ भने बाइबलमा भनेअनुसार परमेश्वरको वचन एक दिन सानो झुन्ड हजार झुन्डमा परिवर्तन हुनेछ, सानो जाति ठुलो जातिमा परिवर्तन हुनेछ। आउनु त 60:22 यशैयाको किताब 60:22। हिरोनले यो प्रतिज्ञालाई दाबी गरी गरिकन प्रार्थना गर्नुपर्छ तपाईँले मैले, हे प्रभु तपाईँले यो प्रतिज्ञा उहिले हामीले आजभन्दा 37 वर्ष अगाडि नेपालमा यो प्रतिज्ञालाई दाबी गर्थ्यौँ, प्रभु तपाईँले 60:22 यशैयालाई अक्षरश नेपालमा पुरा गर्नुहोस्, हामी मेचीदेखि महाकालीसम्म तपाईँको नाममा माग्छौँ। आज हेर्नुहोस् त, मेचीदेखि महाकालीसम्म परमेश्वरको काम 37 वर्ष बाद हामीले देख्न पाएका छौँ। कति परमेश्वरको महिमाको कुरा। तपाईँले यो दाबी गर्नुपर्दछ, 60:22 प्रभु तपाईँले हिरोन भवनमा पुरा गर्नुहोस्। हो म अनि हामीमा कमजोरता हुन सक्ला, क्षमा दिनुहोस्, तर तपाईँले यो प्रतिज्ञा हाम्रो जीवनमा मण्डलीमा पुरा गर्नुहोस्। पढिदिनुहोस् त 60:22।
सानो चाहिँ हजार
सानो चाहिँ हजार,
र क्षुद्र चाहिँ एउटा शक्तिशाली
क्षुद्र चाहिँ एउटा शक्तिशाली जातिमा बन्नेछ।
जाति बन्नेछ। म परमप्रभुले त्यसकै समयमा त्यो कुरा हतारसँग पुरा गर्नेछु।
परम प्रभुले त्यसको समयमा त्यो पुरा हतारसँग पुरा गर्नेछ। यदि यो प्रतिज्ञालाई हामी स्मरण गर्न सक्यौँ भने सालो साल जब जब आउँछौँ भेट्छौँ, सङ्ख्यात्मक मात्रै होइन गुणात्मक पनि प्रभुले बढाउँदै लानुहुन्छ। विगत आउँदाखेरि थोरै देख्थ्यौँ, थोरै देख्थ्यो, यतिले त पुग्ला भनेर बाइबल खोल्दाखेरि त पुगेन, ताना तान भएर बाइबल खोल्दा भन्नुहोस् न, म त 10-12वटा पुग्छ भने कहाँ पुग्ने, बढ्दै गर्दा अर्को साल 20वटा ल्याउँदा पनि नपुगोस् न दिदीबहिनीलाई पोल होइन। यस्तो देख्दै जानु पाउँछौँ यदि हामीले सही शिक्षालाई चाहिँ सिरोपर गरेका छौँ भने। अब हामी पहिला थेसलोनिकीको किताब 5 अध्याय 18 पदलाई हामी एकसाथ मिलेर पढ्नेछौँ अनि सेवालाई बन्द गर्नेछौँ। पहिला थेसलोनिकी 5 अध्यायको 18 पदलाई हामी एकसाथ मिलिकन पढ्नेछौँ अनि सेवालाई बन्द गर्नेछौँ। ल, जतिले पाउनुभयो।